रेकर्ड गरिहालौँ। हाम्रो क्लास चाहिँ स्टार्ट भइसक्यो, रेकर्डिङ भइसक्यो। अब चाहिँ क्लास स्टार्ट गरौँ है त। आज ब्याङ्किङको कुरा पनि हुन्छ, ब्याङ्कको रेटहरूको, ब्याङ्कमा के कस्तो प्रोसेसहरू हुन्छ है, र कोही पनि मान्छेलाई ब्याङ्कलाई बेकुफ बनाएर कसरी धेरै धनी हुन सक्छ हैन, हर्षद मेहता भए जस्तो हैन। कुनै पनि मान्छे चाँडै धनी हुनु छ हैन र धेरै धनी हुनु छ भने अरूलाई बेकुफ बनाउन जान्नुपर्छ। जस्तै हाम्रो नेताहरूले गर्छ हैन, नेताहरूले हाम्रो बेकुफ बनाउँछ हामीलाई हैन, ठुलो ठुलो सपना देखाउँछ, पछि पोस्टमा पुगेपछि कुन सपना, कस्तो सपना हैन, सपना गयो अब विपनामा आऊ भने जस्तै है। ओके, ल स्टार्ट गरौँ है। स्क्याम 1992 मा चाहिँ आज पुरै डिटेलमा डिस्कसन गर्छौँ। Okay, copy paste in Google, यसमा हेर्नु। ओके, स्क्याम 1992 को लिङ्क दिनुभएको छ हाम्रो है, प्रशान्त ब्रदरले दिनुभएको छ। स्क्याम 1992 को एसआइक्यू पनि कोर्समा छ। यस ज्याक्सन ब्रदर, एसआइपी पनि छ है, एसआइपी पनि छ र एसआइपी को म एउटा सानो भिडियो पठाइदिउला तपाईँलाई है अहिलेको लागि, र नबुझेको कुरा भोलि डिस्कस गरौँला। गभर्नरले बनायो मुर्गा, एकदम गभर्नरले मुर्गै बनाएको हो है। ओके, ल स्टार्ट गरौँ है त। अब हेर्नुहोस् है, नर्मली स्टार्ट गरौँ, सबैजना रेडी हुनुहुन्छ? यस, ओके, सबैजना रेडी हुनुहुन्छ? यस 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 गर्नुहोस्, त्यसपछि स्टार्ट गरौँ। ठिक छ, ल अब हेर्नुहोस्, ब्याङ्कको केही रेटहरू हुन्छ हैन, सर्टेन रेटहरू हामीले बुझौँ, ब्याङ्कको काम खलास हुन्छ हैन। जस्तै सिआरआर रेट हुन्छ एउटा है, सिआरआर भनेको क्यास रिजर्भ रेसियो, एउटा हुन्छ एसएलआर रेसियो, एसएलआर भनेको स्ट्याटुटरी लिक्विडिटी रेसियो हैन। त्योहरू के हुन्छ म अहिले भन्छु। एउटा हुन्छ bank rate, repo reverse repo rate, तपाईँहरूले सुन्नुभयो होला। र स्क्याम 1992 मा धेरै कुरा गरेको छ रेडी फरवर्ड डिलको हैन, त्यसपछि बिआरको कुरा गरेको छ, ब्याङ्क रिसिप्टको, एसजिएलको कुरा गरेको छ, पिडिओ अफिसको कुरा गरेको छ। यो सबै टपिक आज हामीले डिस्कसन गर्छौँ डिटेलमा। र स्टार्ट कहाँबाट गरौँ त? स्टार्ट चाहिँ सिआरआर रेसियोबाट गरौँ है, क्यास रिजर्भ रेसियो। सिआरआर भनेको क्यास रिजर्भ रेसियो। कुनै पनि ब्याङ्कले है, कुनै पनि ब्याङ्कले जति पनि पब्लिकबाट पैसा आयो, कुनै पनि ब्याङ्कले जति पनि पब्लिकबाट डिपोजिट भएको छ है, या कसैले फिक्स डिपोजिट जे मार्फत पनि, या सेभिङ अकाउन्टमा डिपोजिट गरेको छ, करेन्ट अकाउन्टमा डिपोजिट गरेको छ, त्यसको चाहिँ सर्टेन रिजर्भ मेन्टेन गर्नुपर्ने हुन्छ है। जस्तै कि यहाँ हेर्नुहोस्, एउटा हुन्छ ब्याङ्कको net demand and time liability, net demand and time liability, NDTL है। यो फुल फर्म के हो? Net demand and time liability. नामले के बुझ्न सक्नुहुन्छ? लाइबिलिटी भनेको थाहा छ सबैलाई? लाइबिलिटी भनेको थाहा छ सबैलाई? लाइबिलिटी भनेको दायित्व है, लाइबिलिटी भनेको दायित्व, यस हैन, हामीले पे ब्याक गर्नुपर्ने हैन। सम्पत्ति भनेको एसेट्स हो, एसेट्स भनेको सम्पत्ति, लाइबिलिटी भनेको दायित्व, हामीले पे ब्याक गर्नुपर्ने भन्नाले हामीले फर्काउनु पर्ने हैन। अरूसँग उधारो लिएको छ तिनीहरूलाई फेरि फर्काउनु पर्छ, हाम्रो दायित्व, हामीले पे गर्नुपर्छ त्यो है, त्यो हो लाइबिलिटिज। ओके, अब यहाँ हेर्नुहोस्, ब्याङ्कमा net demand and time liability एउटा टर्म यो हुन्छ। यो भनेको के हो net demand and time liability? कसैलाई थाहा छ? एनी वान, कसैलाई थाहा छ net demand and time liability भनेको के हो? कसैलाई थाहा छैन? थाहा छैन? Any one? No idea? ठिक छ हैन। Net demand and time liability भनेको एउटा हुन्छ डिमान्ड लाइबिलिटी, एउटा हुन्छ टाइम लाइबिलिटी। नाममा त्यही छ नि, demand liability, time liability. Demand liability भनेको के हो? डिमान्ड लाइबिलिटी भनेको जति बेला डिमान्ड गर्यो त्यति बेला हाम्रो दायित्व हुन्छ कि पे ब्याक गर्नै पर्छ। जस्तै हामीले कुनै पनि पैसा ब्याङ्कमा हाल्छौँ सेभिङ अकाउन्टमा हैन, सपोज हामीले कुनै पनि पैसा सेभिङ अकाउन्टमा हाल्छौँ या करेन्ट एकाउन्टमा हाल्छौँ, हामीले जति बेला चाहियो त्यति बेला निकाल्न मिल्छ। सेभिङ अकाउन्टको पैसा मिल्छ? सेभिङ अकाउन्टमा हालेको पैसा जति बेला चाहियो, अहिले चाहियो अहिले निकाल्न मिल्छ? मिल्छ हैन। यस, करेन्ट एकाउन्टमा पनि मिल्छ सेम कुरा, करेन्ट एकाउन्टमा पनि मिल्छ, मिल्छ, जति बेला चाहियो त्यति बेला, यस मिल्छ हैन, एक्ज्याक्टली मिल्छ है। ओके, यही हो, हामीले जति बेला डिमान्ड गर्यो त्यति बेला ब्याङ्कले पे ब्याक गर्नुपर्छ। यो हो ब्याङ्कको लागि डिमान्ड लायबिलिटी, डिमान्ड लायबिलिटी है। भनेपछि हामीले डिमान्ड गर्ने बेलै ब्याङ्कको दायित्व हुन्छ कि पे ब्याक गर्नु पर्यो हामीलाई, हैन? कुरा बुझ्नुभयो? डिमान्ड लायबिलिटी भनेको के भयो? हामीले डिमान्ड गर्ने बित्तिकै ब्याङ्कले पे गर्नुपर्छ। यस, कुरा बुझ्नुभयो? डिमान्ड लायबिलिटी भनेको बुझियो? हामीलाई जति बेला चाहियो, जति बेला माग्ने त्यति बेला पे ब्याक गर्नुपर्छ, हैन? कि त एटिएमबाट होस् कि चेकबाट, चेकबाट त ब्याङ्कको टाइममा मात्र गर्न मिल्यो, मोबाइल ब्याङ्किङबाट होस् कि आइपिएसबाट होस्, हैन, त्योहरू है। अब टाइम लायबिलिटी भनेको इक्जाम्पल भन्नुहोस् त। डिमान्ड लायबिलिटी भनेको एउटा राम्रो इक्जाम्पल दिए सेभिङ एकाउन्टको, करेन्ट एकाउन्टको। टाइम लायबिलिटीको इक्जाम्पल दिनुहोस् त। तोकेको समयमा, एक्ज्याक्टली, हैन? फिक्स्ड डिपोजिट, एकदम सही भन्नुभयो है। टाइम लायबिलिटी भनेको तोकेको समयमा, ब्याङ्कको दायित्व छैन। यदि हामीले आज 5 वर्षको लागि फिक्स्ड डिपोजिट गरेको छौँ भने आज माग्नु गयो भने ब्याङ्कले के भन्छ? 5 वर्षको गर्नुभएको थियो नि, 5 वर्षपछि आउनुहोस्, हैन? आजै निकाल्नु छ भने तपाईँको फिक्स्ड डिपोजिटमा इन्ट्रेस्ट जोडेर दिने होइन, हामीले काटेर दिन्छौँ इन्ट्रेस्ट, हैन? माथिबाट पेनाल्टी त चार्ज गर्छौँ, त्यो अलग से, हैन? त्यही भएर चाहिँ चार्ज लिन्छौँ, पेनाल्टी चार्ज गर्छौँ, हैन? त्यही भएर चाहिँ जहिले 5 वर्ष हो भन्नुभएको छ, 5 वर्षपछि सम्झिनु होला हामीलाई, हैन? यो भयो टाइम लायबिलिटी भन्नाले एउटा टाइम फिक्स गरिदियो, त्योभन्दा पहिला चाहिँ दायित्व बन्दैन ब्याङ्कको चाहिँ पे ब्याक गर्ने, हैन? हाम्रो टर्म्स एन्ड कन्डिसनमा त्यही हुन्छ कि जब 5 वर्ष सक्यो तब हाम्रो दायित्व छ पे ब्याक गर्ने, त्योभन्दा पहिला छैन, हैन? त्यही भएर फिक्स्ड डिपोजिट एउटा राम्रो इक्जाम्पल हो है टाइम लायबिलिटीको। भनेपछि net demand and time liability भनेको के? हामीले जति पनि पैसा पे त्यो ब्याङ्कमा डिपोजिट गरेछौँ, सेभिङ अकाउन्टमा होस्, करेन्ट एकाउन्टमा होस्, फिक्स्ड डिपोजिटमा होस् या जेसुकैमा, हैन, सबै मिलाएर टोटल मिलाएपछि के भयो त? Net demand and time liability भनेको ब्याङ्कको लागि यो के भयो त? दायित्व भयो। पे ब्याक गर्नुपर्ने छ नि त कहिले न कहिले, हैन? कुनै आज पे ब्याक गर्नुपर्ने छ भनेपछि कुनै 5 वर्षपछि, कुनै 10 वर्षपछि। कुरा बुझ्नुभयो? Net demand and time liability भनेको सबै कस्टमरसम्म आएको पैसा, कस्टमरबाट सबै आएको पैसा कति पे ब्याक गर्नुपर्ने छ। यस, कुरा बुझियो? Net demand and time liability कुरा बुझ्नुभयो सबैले? यस, कसैलाई केही डाउट छ यसमा? छैन होला, हैन? मजाले बुझ्यो होला। ओके, यति बुझेपछि अब बुझौँ सिआरआर रेसियो, सिआरआर रेसियो र त्यसपछि बुझौँ एसएलआर रेसियो। सिआरआर रेसियो भनेको क्यास रिजर्भ रेसियो, एसएलआर भनेको statutory liquidity ratio. Cash reserve ratio भनेको नाममै के छ? Cash reserve ratio. Cash भनेको के हो? क्यास पैसा, हैन? रिजर्भ भनेको के हो? रिजर्भमा हाल्ने, हैन? सर्टेन रिजर्भमा हाल्ने। क्यास रिजर्भ रेसियो भनेको कुनै पनि जति हामीलाई net demand and time liability, जस्तै क्यास रिजर्भ रेसियो अहिलेको लागि 4% छ, हैन? सेन्ट्रल ब्याङ्कले चाहिँ यो तोकिदिन्छ, हैन? यो क्यास रिजर्भ रेसियो भनेको तपाईँलाई जति पनि net demand and time liability आएको छ नि, जति पनि कस्टमरबाट कुनै पनि ब्याङ्कमा पैसा आएको छ, हो, suppose 100 crore net demand and time liability आएको छ भने यदि 4% सिआरआर रेसियो छ, 4% सिआरआर रेसियो छ भने तपाईँले 4% के गर्नु पर्यो? तपाईँले 4% के गर्नु पर्यो? क्यास रिजर्भ रेसियो 4% के गर्नु पर्यो? रिजर्भमा हाल्नु पर्यो है, रिजर्भमा हाल्नु पर्यो, त्यो युज गर्न भएन। भनेपछि 100 करोडमा 4 करोड चाहिँ रिजर्भमा हाल्नु पर्यो र रिजर्भ आफ्नो ब्याङ्कमा हाल्ने होइन, आफ्नो ब्याङ्कमा हाल्ने होइन, टक्क कार्टुनमा क्यास प्याक गर्ने र त्यसपछि सेन्ट्रल ब्याङ्कमा जाने, हैन, नेपाल राष्ट्र ब्याङ्कमा जाने, लिनुहोस् हजुर हाम्रो 4 करोड चाहिँ तपाईँलाई। सिआरआर रेसियो हामीले मेन्टेन गर्न आएको हो, हैन? नर्मली प्यास पैसा बोकेर नेपाल राष्ट्र ब्याङ्कमा जानु पर्दैन, हामीले डिपोजिट गरे पुग्छ भन्नाले ट्रान्सफर गरे पुग्छ, हैन? अहिले त अनलाइनको जमाना छ नि त, बोकेर जानु पर्दैन, हैन? बोकेर गयो भने यहाँको अब त्यस्तै छ कर्मचारीहरू, ल ल पैसा निस्किरहेछ भनेर बिचै बाटोमा, हैन, लुटेर जाला फेरि, हैन? त्यही भएर चोरहरू पनि अहिले एक्सपर्ट भइसकेको छ नि त धेरै जसो चाहिँ, हैन? त्यही भएर चाहिँ ट्रान्सफर गरे पुग्छ। भन्नाले हामीले के बुझ्यौँ, क्यास रिजर्भ रेसियो जति पर्सेन्ट छ त्यो हामीले युज गर्न मिल्दैन, हैन? त्यो रिजर्भमा हाल्नुपर्छ र रिजर्भमा आफ्नै ब्याङ्कमा हाल्ने होइन कि हामीले सेन्ट्रल ब्याङ्कको एकाउन्टमा चाहिँ यति पैसा ट्रान्सफर गरिदिने हो। कुरा बुझ्नुभयो? क्यास रिजर्भ रेसियो बुझ्नुभयो?
क्यासमा ट्रान्सफर गर्ने है, अमाउन्ट ट्रान्सफर गर्ने। ओके, कुरा बुझ्नुभयो? Cash reserve ratio. Come on everybody, चाँडै चाँडै भन्नुहोस्, आजको क्लास लामो हुनवाला छ हैन, त्यही भएर जति चाँडो रेस्पोन्स गर्नुहुन्छ त्यति चाँडो क्लास सकिन्छ, नत्र आज लामो हुनेवाला छ हैन, 12-1 पनि बज्न सक्छ आज, त्यही भएर चाँडै चाँडै रेस्पोन्स गर्नु होला है। ओके, यस हैन। अब एसएलआर रेसियोको कुरा गरौँ। एसएलआर भनेको statutory liquidity ratio. Statutory liquidity ratio भनेको सपोज यो 10% छ, इक्जाम्पलको लागि भनौँ हैन, पर्सेन्टेजमा सेन्ट्रल ब्याङ्कले स्ट्याटुटरी लिक्विडिटी रेसियो 10% छुट्याइदिएको छ भनेपछि यसले के भन्छ, एसएलआर रेसियोले जति पनि पैसा छ, सपोज 100 करोड तपाईँको net demand and time liability आएको छ भने 4% त तपाईँले सिआरआर रेसियोमा मेन्टेन गर्नु पर्यो, भन्नाले क्यासमा मेन्टेन गर्नु पर्यो हैन, त्यो पनि सेन्ट्रल ब्याङ्कको एकाउन्टमा। हाम्रो देशको सेन्ट्रल ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको एकाउन्टमा मेन्टेन गर्नु पर्यो तपाईँले हैन। अब एसएलआर भनेको तपाईँले क्यासमा यो अमाउन्ट चाहिँ क्यासमा मेन्टेन गर्नु पर्दैन हैन, यो अमाउन्ट चाहिँ तपाईँले गोल्डमा मेन्टेन गर्न सक्नुहुन्छ, सेक्युरिटिजमा मेन्टेन गर्न सक्नुहुन्छ या केही अरू चिजमा, या तपाईँलाई म इच्छा छ क्यासैमा राख्छु भनेपछि क्यासमै पनि राख्न सक्नुहुन्छ। हामीलाई फाइदा के छ, क्यासमा राख्ने कि गोल्डमा राख्ने? र यो चाहिँ आफ्नै ब्याङ्कमा हाल्दा मिल्छ हैन, मेन्टेन गर्नु पर्यो, आफ्नै ब्याङ्कमा हाल्दा हुन्छ हैन। यो चाहिँ सेन्ट्रल ब्याङ्कको अकाउन्टमा चाहिँ सबमिट गर्नु पर्दैन या सेन्ट्रल ब्याङ्कमा गएर चाहिँ डिपोजिट गर्नु पर्दैन, यो हाम्रो सुन चाँदीहरू भयो भनेर होइन, आफ्नै ब्याङ्कमा राखे पुग्छ हैन। नर्मली ब्याङ्कहरूलाई फाइदा के हुन्छ, क्यासमा मेन्टेन गर्न राम्रो कि गोल्ड सेक्युरिटिजहरूमा मेन्टेन गर्दा राम्रो, कुनमा फाइदा? क्यासमा। ओके, प्रशान्त ब्रदरले, सुमित ब्रदरले क्यासमा भन्नुभयो, अशोक ब्रदरले गोल्डमा, रफुल ब्रदरले एकदम सही भन्नुभयो, गोल्डमा मेन्टेन गर्दा फाइदा हुन्छ। सपोज क्यासको भ्यालु त डिक्रिज हुँदै जान्छ नि त हैन, आज जति छ क्यासको भ्यालु एक वर्षपछि त्यति रहँदैन, त्योभन्दा कम हुन्छ हैन। जति सामान हामीले आज 1000मा किन्न सक्छौँ त्यही सामान किन्नको लागि, को हो यो यति बेला फोन गर्छ? हाम्रो प्रिभियस स्टुडेन्ट नै रहेछ है, म पछि कुरा गर्छु ब्रदरसँग। ओके है, सपोज कुनै पनि सामान आज 1000मा हामीले किन्न सक्छौँ भने एक वर्षपछि त्यही सामान किन्नको लागि हामीले 1050 दिनु पर्ला या 1100 तिर्नु पर्ला है। त्यही भएर चाहिँ पैसाको भ्यालु चाहिँ डिक्रिज भइरहेको हुन्छ, त्यही भएर हामीले क्यासमा मेन्टेन गर्दा हामीलाई घाटा हुन्छ, बरु सुन चाँदीहरूको भाउ बढिरहेको हुन्छ, सेक्युरिटिजको भाउ बढिरहेको हुन्छ हैन, गभर्मेन्ट सेक्युरिटिजहरूको भ्यालुमा चाहिँ इन्ट्रेस्ट पाइरहेको हुन्छ, सुन चाँदीहरूको भाउ चाहिँ बढिरहेको हुन्छ, त्यो मेन्टेन गर्न फाइदा भयो हैन, त्यसमा इन्ट्रेस्ट कमसे कम पाउँछ या भाउहरू बढिरहेको हुन्छ नि त, हो कि होइन? हो कि होइन? यस हैन, यस हो। त्यही भएर ब्याङ्कहरूलाई यो सजिलो हुन्छ, गोल्ड या सेक्युरिटिजमा हाल्न सजिलो हुन्छ, त्यही भएर चाहिँ तिनीहरूले जेनरली गोल्ड या सेक्युरिटिजमै हाल्छ, किनकि यो त रिजर्भमै हाल्नु पर्यो। यति 10% सपोज 10 करोडको सुन या सेक्युरिटिजहरू चाहिँ किनेर राख्ने, आफ्नै ब्याङ्कमा राख्ने, युज गर्न नमिल्ने। किन युज गर्न नमिल्ने? यो suppose CRR ratio SLR ratio मिलाएर 14% भयो भनेपछि 100 करोड ब्याङ्कको आएको छ भने 14 करोड त युजै गर्न नमिल्ने भयो। किन युज गर्न नमिल्ने भयो? किन यस्तो बनाएको होला? किन यो पर्सेन्टेजहरू छुट्याएको होला रिजर्भमा हाल्नुपर्छ भनेर? किन छुट्याएको होला? दिमाग लगाउनु हल्का, किन छुट्याएको होला? Come on everybody, खोइ खोइ खोइ, come on, no idea. Reserve फ्युचरको लागि, I don't know sir. Security एकदम हेर्नुहोस् है, जस्तै भोलिको दिन ब्याङ्क, कुनै पनि ब्याङ्क डुब्ने सिचुएसनमा जान सक्छ हैन, आकस्मिक सेवाको लागि। ओके ओके, फर मनी इमर्जेन्सीको लागि, प्यानिक एकदम हैन, प्यानिक सिचुएसनको लागि। ओके हैन, एकदम सही भन्नुभयो। जब भोलिको दिनमा यदि सबै कस्टमर एकैचोटि पैसा निकाल्न आयो भने हैन, सबै कस्टमर यिनीहरूले ब्याङ्कहरूले के गर्छ हेर्नुहोस् है, सपोज 100 करोड यिनीहरूको टोटल डिपोजिट आएको छ है, 100 करोडको डिपोजिट आएको छ भने यो 14 करोड छुट्याएर बाँकीको कति भयो, 86 करोड भयो। यो चाहिँ ल अब लोनमा यति चाहिँ पैसा लगाउन सकिन्छ भनेर यति पैसा लोनमा लगाइदिन्छ हैन।
अब यति पैसा लोनमा लगाइदिन्छ भने मैले एकदम त्यो राम्रो कुरा भन्दैछु, एकदम राम्ररी सुन्नु होला, होइन? अब 86 करोड लगाएको छ भने, होइन, यो बाँकीको यो 14 करोड रिजर्भमा भयो र 86 करोड चाहिँ लोनमा लगायो। के ब्याङ्कले यति मात्र लोनमा लगाउन सक्छ? ब्याङ्कले यति मात्र लोनमा लगाउन सक्छ कि अझ लगाउन सक्छ? 86 करोड लोनमा लगायो, अझ लगाउन सक्छ। कसरी अझ लगाउन सक्छ थाहा छ? कति अझ लगाउन सक्छ? कति अझ लगाउन सक्छ? जब पैसै छैन भने अझ कसरी लगाउँछ? पैसा त सबै सक्यो, यति त रिजर्भमा हाल्न पर्यो र यति 86 करोड पैसा गयो। अब कुन पैसा लगाउँछ? अझ लगाउन सक्छ भन्नुभयो, अब कुन पैसा लगाउँछ? पैसा त सक्यो, कुन पैसा लगाउने अब? 4% वाला होइन, यो लगाउन मिल्दैन, यो 14 करोड त लगाउनै मिल्दैन, छुनै मिल्दैन। डिपोजिट वाला टोटल त यही थियो नि, डिपोजिट भनेको त 100 करोड नै थियो नि। एनआरबीसँग लोन, राष्ट्र ब्याङ्कसँग लोन दिन्छ। ओके, यहाँ हेर्नुहोस् है, अब हेर्नुहोस्, यो 86 करोड ब्याङ्कले के गर्छ? नर्मल पब्लिकलाई लोन दियो, होइन, पब्लिकलाई लोन दियो। अब यो पब्लिकलाई 86 करोड लोनमा लगाएपछि के यो सबै 86 करोड यो सबै पैसा एकैचोटि निकाल्छ त यो पब्लिकले? जसलाई ब्याङ्कले पैसा दियो 86 करोड, के यो सबै पैसा एकैचोटि निकाल्छ त? निकाल्दैन नि त, होइन? सपोज मानौ 86 करोड लोन थियो, तर यसमध्ये 10 करोड निस्क्यो है, 10 करोड निस्क्यो। अब लोन दिएपछि त्यो सबै क्यासमा लिँदैन। लोन भनेपछि जुन ब्याङ्कबाट हामीले लिएको छौँ त्यही ब्याङ्कको एकाउन्टमा चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ जेनरली चाहिँ, होइन? यदि हामीले बिजनेसको लागि लोन लिएको छौँ या केहीको लागि, यदि पर्सनल लोन लिएको छौँ, घरहरू बनाउनको लागि लिएको छौँ भने त बिस्तारै बिस्तारै निकाल्दै गर्छौँ। तर यदि बिजनेसको लागि लोन लिएको छौँ, जुन कि धेरै जसो बिजनेसको लागि हुन्छ, होइन, त्यसमध्ये मानौ हामीले 10 करोड बिजनेसको लागि निकालौला, तर केही पैसा त त्यही हुन्छ। मानौ 76 करोड भर्खरको लागि त, होइन, ब्याङ्कमै छ भनेपछि हामीले 86 करोडको लोन लियो, तर 76 करोड फेरि त्यही ब्याङ्कमा हाल्यो भनेपछि ब्याङ्कको लागि त्यो के भयो? ब्याङ्कको लागि त्यो के भयो? नयाँ डिपोजिट भयो। ब्याङ्कको लागि त्यो नयाँ डिपोजिट भयो। कसरी? आफैले नै दिएको पैसा छ, फेरि त्यो पैसा आफ्नै ब्याङ्कमा हालेको छ, नयाँ पैसा छैन, पैसा नयाँ छैन, पुरानै पैसा हो, तर ब्याङ्कमा नयाँ मान्छेले डिपोजिट गर्यो लोन लिएर, होइन? ब्याङ्कबाट जब पैसा गयो, ब्याङ्कले भन्यो ल अब पैसा गयो, होइन? तर फेरि त्यो लोन लिएर मान्छेले त्यही पैसा ब्याङ्कमा हालेपछि ब्याङ्कले भन्यो ओहो नयाँ डिपोजिट आएछ भनेपछि हामीले फेरि लोन लगाउन मिल्छ। फेरि के गर्छन्? फेरि यसको, होइन, 14% निकाल्छन् रिजर्भमा र फेरि बाँकी भएको अब कति आउँछ, होइन, त्यो 60 करोड इक्जाम्पलको लागि मानौँ, फेरि 60 करोड ब्याङ्कले के गर्छ? अर्को पब्लिकलाई लोन दिन्छ। फेरि अर्को पब्लिकलाई लोन दिएपछि, होइन, यसले पनि मानौ 10 करोड निकाल्यो, 50 करोड ब्याङ्कमै डिपोजिट गरेपछि यो 50 करोड ब्याङ्कको लागि फेरि नयाँ डिपोजिट भयो। नयाँ पैसा छैन है, नयाँ पैसा छैन, पैसा पुरानै छ। पैसा टोटलमा 100 करोड मात्रै छ यो ब्याङ्कसँग, तर डिपोजिट लोनमा कति लगाइसक्यो? लोनमा हेर्नुहोस् त, 86 करोड यहाँ भयो, 60 करोड यहाँ भयो, 50 करोड यहाँ भयो। भनेपछि लोन यसरी यसरी जसरी लोन दिन्छ फेरि त्यसको डिपोजिट आउँछ, फेरि नयाँ लोन दिन्छ। कुरा बुझ्नुभयो? पैसा थोरै छ, लोन धेरै छ। र यहाँको ब्याङ्कले मात्र होइन, नेपालको ब्याङ्कले मात्र होइन, ओभरअल ब्याङ्किङ सिस्टमले नै यसरी काम गर्छ। भनेपछि जति पैसा छ त्योभन्दा धेरै सर्कुलेसनमा हुन्छ। यस, कम्पाउन्डिङ जस्तो होइन, कम्पाउन्डिङ त छुट्टै भयो। मैले के भन्दैछु, पैसा थोरै छ तपाईँसँग, होइन? मैले के भन्दैछु हेर्नुहोस् है सुमित ब्रदर, तपाईँसँग पैसा 1000 रुपियाँ मात्रै छ, तर तपाईँले अरूलाई 5000 दिनुभएको छ। कसरी दिनुभयो त? ब्याङ्कसँग पैसा 1000 मात्रै छ, तर लोनमा चाहिँ 5000 लगाएको छ है। कुरा बुझ्नुभयो? कसरी लगाएको छ यो पनि बुझ्नुभयो? फेरि अरूलाई लोन दिन्छ, त्यसले डिपोजिट गर्छ, फेरि त्यही भएर तपाईँहरूले सुन्नुभयो होला एउटा कुरा, if in case पब्लिकले सबै पैसा निकाल्यो भने यस ब्याङ्कै डुब्छ। यदि हामीले नै पुरै पैसा निकाल्न गयो भने पुरै ब्याङ्क डुब्छ। नेपालकै सबै मान्छे एकैचोटि ब्याङ्कमा पैसा निकाल्न गयो भने पुरै ब्याङ्क डुब्छ। र एउटा ब्याङ्क पनि डुब्यो भने सबै ब्याङ्क डुब्छ। किन एउटा ब्याङ्क पनि डुब्यो भने नर्मली एउटा कुनै पनि ब्याङ्क डुब्न दिँदैन, सरकारले होस् या अरू ब्याङ्कले होस् सपोर्ट गर्छ। किन थाहा छ? कुनै एउटा ब्याङ्क डुब्यो भने मार्केटमा पानी क्रिएट हुन्छ, मार्केटमा पानी क्रिएट हुन्छ, के हुन्छ? ए ब्याङ्कहरूसँग त पैसा छैन, जान हाम्रो पैसा निकालौँ नत्र ब्याङ्क फस्छ, ए हाम्रो पैसा डुब्छ भनेर चाहिँ सबैजना पैसा निकाल्न गयो भने, सबै ब्याङ्कमा पैसा निकाल्न गयो भने ब्याङ्कसँग त्यति पैसा नै हुँदैन फर्काउनको लागि, हैन? त्यही भएर ब्याङ्क यो सिस्टममा चल्छ कि सबै मान्छेले एकैचोटि हाम्रोमा पैसा निकाल्न नआओस्। कुरा बुझ्नुभयो हैन? र कहिले पनि सबै मान्छे एकैचोटि पैसा निकाल्न जाँदैन। अघिको नेपाल जस्तो हैन? यस, त्यही भएर चाहिँ कुरा बुझ्नुभयो, सबै मान्छे एकैचोटि ब्याङ्कमा पैसा निकाल्न गयो भने ब्याङ्क डुब्छ। त्यही भएर इमर्जेन्सी कन्डिसनको लागि चाहिँ हैन, यदि त्यस्तो सिचुएसन पनि आयो भने यो 14% हैन सिआरआर रेसियो, एसएलआर रेसियो चाहिँ मेन्टेन गर्न भनेको हुन्छ हैन। तपाईँको कहिले पनि सिचुएसन बिग्रिन सक्छ, त्यही भएर केही पैसा चाहिँ रिजर्भमा हाल्नुहोस्। तपाईँ डुब्नुभयो भने सबै ब्याङ्कलाई डुबाउनुहुन्छ। एउटा ब्याङ्क कुनै पनि कन्ट्रीमा डुब्यो भने हैन, जस्तै युएसमै अस्ति सिग्नेचर ब्याङ्क डुबेको थियो, त्यसपछि सिलिकन भ्याली ब्याङ्क डुब्यो, एकदम एउटा ब्याङ्क डुबेपछि लगातार ब्याङ्कहरू डुब्दै गर्छ। त्यही भएर कुनै पनि सरकारले चाहँदैन कि हाम्रो कुनै पनि ब्याङ्क डुबोस् भनेर है। त्यही भएर चाहिँ यो रिजर्भहरू चाहिँ मेन्टेन गरेको हुन्छ। कुरा बुझ्नुभयो ब्याङ्कको बिजनेस के हुन्छ, कसरी हुन्छ हैन? अब हेर्नुहोस्, सिआरआर रेसियो बुझ्यौँ, एसएलआर रेसियो बुझ्यौँ, एउटा ब्याङ्क रेट हुन्छ है। ब्याङ्क रेट भनेको कुनै पनि जस्तै तपाईँहरूले कतिले भन्नुभयो लोन लिएर हैन, सेन्ट्रल ब्याङ्कसँग लोन लिएर चाहिँ त्यो ब्याङ्कले लोन लिएर चाहिँ अरूलाई पब्लिकलाई लोनमा दिन्छ। यस, कुनै पनि ब्याङ्कसँग यदि पैसा सक्यो भने त्यसले चाहिँ सेन्ट्रल ब्याङ्कसँग, कुनै पनि देशको सेन्ट्रल ब्याङ्कसँग चाहिँ लोन लिन मिल्छ हैन, लोन लिन मिल्छ। अब नेपाल, हाम्रो नेपालको सेन्ट्रल ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क, एनआरबीसँग लोन लिन मिल्छ। र लोन लिने भयो भने एनआरबीले त इन्ट्रेस्ट चार्ज गर्छ नि त। रिजु ब्रदर, यसको सेयरसँग के सम्बन्ध छ? सबै आउँछ अहिले, पख्नुहोस् न, अहिले नै भनिदियो, त्यही त भनिरहेको छु, सबै अहिले भनिदिउ हैन, सबै अहिले नै भनिदिउ। सम्बन्ध आउँछ, बिस्तारै बिस्तारै आउँछ हैन, हतार नगर्नुहोस्, चिल हुनुहोस् र सिक्दै गर्नुहोस्। नयाँ कुरा जान्नु भएन रिजु ब्रदर? नयाँ कुरा जान्नुभयो कि नै त्यो भन्नुहोस्। जान्नुभयो, त्यसो मजा लिनुहोस् न नलेजको हैन। के सम्बन्ध छ त्यो अहिले त्यसैको लागि त गराइरहेको छु नि, अहिले टाइम बाँकी छ हैन, क्लास बाँकी छ, कन्सेप्ट चलिरहेको छ, बिचैमा के सम्बन्ध, क्लास सक्यो सम्बन्ध लागेन भने त्यसपछि सोध्नु होला के सम्बन्ध थियो, आजको क्लास प्रोडक्टिभ नै थिएन हैन, त्यसपछि सोध्नु होला। जब चलिरहेको छ नि बिचमा के सम्बन्ध छ नजोड्ने, सम्बन्ध जोड्दैछु त म अहिले हैन। ओके, त्यही भएर चाहिँ ओके फ्लो बिग्रिन्छ हैन। ओके है, अगाडि बढौँ। अब त्यसपछि हेर्नुहोस्, ब्याङ्क रेट भनेको कुनै पनि ब्याङ्कसँग यदि पैसा कम छ है र पैसा लिनु छ भने नेपाल राष्ट्र ब्याङ्कसँग ब्याङ्करले के भन्छ, ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क हामीलाई थोरै पैसा दिनुहोस् हैन, र नेपाल राष्ट्र ब्याङ्कले फ्रीमा दिन्छ त दिँदैन, त्यसमा चाहिँ के गर्छ, इन्ट्रेस्ट चार्ज गर्छ। नेपाल राष्ट्र ब्याङ्कले के भन्छ, तपाईँले चाहिँ कस्टमरलाई पैसा दिने बेला तपाईँले इन्ट्रेस्ट चार्ज गर्ने हो, त्यस्तै इन्ट्रेस्ट मैले पनि चार्ज गर्छु। कति इन्ट्रेस्ट चार्ज गर्छु त, त्यो भनेको ब्याङ्क रेट हो। ब्याङ्क रेट जति हुन्छ त्यति इन्ट्रेस्ट चाहिँ चार्ज गर्छ है। र रेपो, रिभर्स रेपो र रिजु ब्रदर, यो जब CRR ratio, SLR ratio, bank rate, repo rate, reverse repo rate सबै काम लाग्छ। न्युजमा हेर्नुहुन्छ तपाईँले एकचोटि, यदि यो जान्नु भएन भने तपाईँले न्युजमा हेर्नुभयो भने reverse repo, repo, reverse repo, bank rate योहरू के हो, पोलिसी रेट योहरू के हो, केही पनि बुझ्नुहुन्न न्युजहरू। सबै सेयर मार्केटको न्युजमा कुनै पनि ब्याङ्कको न्युज आयो भने सेयर मार्केटसँग रिलेटेड भयो भने यो कुराहरू आउँछ। जब बुझ्नु भएन भने त्यो न्युजै बुझ्नुहुन्न। त्यही भएर केही दिनपछि हेर्नु होला, तपाईँले कुनै पनि न्युज पढ्नुभयो भने ठ्याक्क बुझ्नुहुन्छ है के भन्न खोजेको यो न्युजले, नत्र तपाईँको लागि सबै चिज नयाँ हुन्छ है। र त्यो नयाँ गर्नु छ त हामीले गर्नु छैन नि त हैन, प्रोडक्टिभ हुनु छ नि त, हाम्रो दिमागमा कमसेकम थाहा होस् न के के छ भनेर है। ओके ओके, अब यहाँ हेर्नुहोस्, रेपो र रिभर्स रेपोको कुरा गरौँ। अब ब्याङ्क रेट भनेको अलि हाई इन्ट्रेस्ट हुन्छ है। नर्मली रेपो र रिभर्स रेपोमा पनि रेपो भनेको रिपर्चेज अग्रिमेन्ट है, रेपो भनेको रिपर्चेज अग्रिमेन्ट। रिपर्चेज भनेको के, कुनै पनि ब्याङ्कलाई यदि पैसा चाहिएको छ, त्योसँग सेक्युरिटी छ भनेपछि नेपाल राष्ट्र ब्याङ्कलाई त्यो ब्याङ्कले, जस्तै नबिल ब्याङ्कसँग सेक्युरिटी छ है, मानौ नबिल ब्याङ्कसँग सेक्युरिटी छ या गोल्ड छ हैन, सेक्युरिटिज या गोल्ड छ, जे पनि छ, नबिल ब्याङ्कले एनआर तर क्यास छैन, एनआरबीलाई के भन्छ? एनआरबी हेर्नुहोस् है, हामीले तपाईँले सेक्युरिटिज दिइरहेको छौँ या गोल्ड दिइरहेको छौँ हैन, तपाईँसँग केही पैसा लिन्छौँ, तर हामीले आज नै रिपर्चेज अग्रिमेन्ट गर्छौँ है। भन्नाले केही दिनपछि हामीले तपाईँसँग फेरि त्यो सेक्युरिटिज लिन्छौँ, गोल्ड लिन्छौँ र तपाईँको पैसा चाहिँ फिर्ता गरिदिन्छौँ, इक्जाम्पलको लागि हैन। र त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले भन्छ कि मलाई के फाइदा भयो त्यसो भए हैन। अनि नबिलले भन्छ हामीले तपाईँले त्यसको चार्जेस दिन्छौँ नि त, रिपर्चेज अग्रिमेन्ट गर्छौँ, त्यसको चार्जेस तपाईँले कति इन्ट्रेस्ट त्यो लिनुहुन्छ हैन त्यति। अब फेरि नेपाल राष्ट्र ब्याङ्कले भन्छ मलाई ब्याङ्क रेट नै दिइदिनुहोस्, ब्याङ्क रेट जति छ त्यति नै दिइदिनुहोस्। तर ब्याङ्क रेटमा हैन, मानव ब्याङ्क रेट 8% छ भने ब्याङ्क रेटमा कुनै पनि सेक्युरिटिज हाल्दैन हैन, किनकि नेपाल राष्ट्र ब्याङ्कलाई थाहा हुन्छ नि त सबै ब्याङ्कको क्षमता कति छ पे ब्याक गर्ने, त्यो अनुसारको लोन पनि दिन्छ है। र त्यही भएर ब्याङ्क रेटको इन्ट्रेस्ट रेट अलि हाई हुन्छ हैन। तर यही रिपर्चेज अग्रिमेन्टमा लियो भने चाहिँ ब्याङ्कहरूले त सेक्युरिटिज पनि मेन्टेन गरेको हुन्छ, सेक्युरिटिज दिएको हुन्छ नि त नेपाल राष्ट्र ब्याङ्कलाई, आज सेक्युरिटिज धितो भयो नि त। त्यही भएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले भन्छ ठिक छ, यसमा तिमीहरूले धितो हालेको छौ, हल्का कमै देऊ, 7% नै देऊ है। त्यही भएर यो भयो रेपो रेट। रेपो रेट भनेको रिपर्चेज अग्रिमेन्ट। ब्याङ्कलाई पैसा चाहिएको छ, नेपाल राष्ट्र ब्याङ्कसँग लिन्छ, तर त्यसको बदलामा सेक्युरिटिज दिन्छ हैन। जस्तै कि 10,000 को सेक्युरिटी छ भने नबिलले के भन्छ, मैले तपाईँलाई 10,000 को सेक्युरिटिज दिइरहेको छु हैन, तपाईँले मलाई 9,000 मात्र दिनुहोस्, 9,000 मात्र दिनुहोस् र केही महिनापछि जब मलाई यो पुरा हुन्छ त्यसपछि म तपाईँलाई फेरि 10,000 दिएर त्यो सेक्युरिटिज फिर्ता ल्याउला। नेपाल राष्ट्र ब्याङ्कलाई कति फाइदा भयो? नेपाल राष्ट्र ब्याङ्कलाई कति फाइदा भयो? 1,000 फाइदा भयो हैन। यस, यो फाइदा चाहिँ रिपर्चेज अग्रिमेन्टको इन्ट्रेस्ट भयो है, यति रेट चाहिँ इन्ट्रेस्ट भयो भन्नाले कुरा बुझ्नुभयो, यसरी चाहिँ हुन्छ। र रिभर्स रेपोमा के हुन्छ? रिभर्स रेपोमा यदि कुनै पनि ब्याङ्कसँग धेरै पैसा छ है, या सेन्ट्रल ब्याङ्कलाई पैसा चाहिएको छ, नेपाल राष्ट्र ब्याङ्कलाई पैसा चाहिएको छ भने ब्याङ्कहरूमा सेक्युरिटिज राख्छ र त्यहाँबाट चाहिँ पैसा लिन्छ ब्याङ्कहरूबाट है। यदि पैसाको कन्ट्रोल गर्नु छ नेपाल राष्ट्र ब्याङ्कलाई, मार्केटमा धेरै पैसा दिनु छैन भनेपछि नेपाल राष्ट्र ब्याङ्कले के भन्छ, तिमीहरूले पैसा मेरोमा डिपोजिट गर्यो, पब्लिकहरूलाई नदेऊ, रिस्की छ हैन, पब्लिकहरूलाई अहिले नदेऊ, मलाई देऊ, म त्यसमा इन्ट्रेस्ट पे गर्छु है। त्यही भएर चाहिँ ठ्याक्क उल्टो हुन्छ रिभर्स रेपो। ओके, अब यो रेटहरू कसरी हेर्ने एकदमै इम्पोर्टेन्ट छ। हेर्नुहोस् है, सेयर मार्केटसँग कसरी रिलेटेड छ, यो रेटहरू बढ्यो भने सेयर मार्केट घट्छ र यो रेट घट्यो भने सेयर मार्केट बढ्छ, डाइरेक्टली लिङ्क छ है। जब यो ब्याङ्क रेट बढ्यो भने रेपो, रिभर्स रेपो रेट बढ्यो भने सेयर मार्केट डुब्छ। किन? किनकि कस्टमरले पाउने रेट पनि बढ्छ है। यो ब्याङ्क रेट बढ्यो भने कस्टमरको रेट बढ्छ। कुरा बुझ्नुभयो? कस्टमरको रेट कुनै पनि ब्याङ्कले डाइरेक्टली बढाउँदैन, के बढाउँछ? ब्याङ्क रेट बढाउँछ सेन्ट्रल ब्याङ्कले है, र रेपो रिभर्स रेपो रेटहरू बढाउँछ। कुरा बुझ्नुभयो? डाइरेक्टली कस्टमरको रेट सेन्ट्रल ब्याङ्कले बढाउँदैन, सेन्ट्रल ब्याङ्कले बढाउने भनेको ब्याङ्क रेट हो, रेपो रिभर्स रेपो रेट भयो। यस, ओके। अब हेरौँ हामीले यो हेर्ने कहाँ त्यसो भए हैन, हामीले सिधै गुगलमा टाइप गर्ने, एनआरबी टाइप गर्ने, नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट हैन, एनआरबी टाइप गर्यो भने यहाँ माथि नै आउँछ हैन, www.nrb.org.nb हैन। ओके, यहाँ हेरौँ हैन, यो एनआरबी को वेबसाइट खुल्यो। यो के आयो, नयाँ नोट। ओके, यहाँ हेरौँ है, नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट खुल्यो यो। अब यहाँ हेर्नुहोस्, यतातिर एक्सचेन्ज रेटहरू हुन्छ है, फरेन रेटहरू कसको कति रेट छ भनेर फरेन एक्सचेन्ज रेटहरू यतातिर राइट साइडमा। त्यसपछि हल्का तल, हल्का तल यहाँ कहाँ छ रेटहरू, यहाँ डिपोजिट लेन्डिङ रेट्सहरू छ, पोलिसी रेट यहाँ हेर्नु है, यहाँ पोलिसी रेट छ है। लास्ट अपडेटेड 28 अगस्त 2022 भनेको छ, भनेपछि धेरै पहिलाको अपडेटेड रहेछ, यो पालि चाहिँ अपडेट नगरेको रहेछ है। अब यहाँ हेर्नु, यहाँ हेर्नुहोस् है, सिआरआर रेट हैन, सिआरआर रेट छ, क्यास रिजर्भ रेसियो अहिले कति छ यहाँ हेर्नुहोस् त, करेन्ट रेट 4% छ, छ कि छैन? करेन्ट रेट, प्रिभियस रेट कति थियो? 3% थियो है। कुनै पनि ब्याङ्कलाई यदि मार्केटमा पैसा कन्ट्रोल गर्नु छ भनेपछि यो रेटहरू बढाइदिन्छ। हेर्नुहोस् है, पहिला 3% थियो हैन, कहिले 3% थियो? 2022 अगस्त 17 भन्दा पहिला चाहिँ 3% थियो हैन, तर त्यसपछि 2022 अगस्त 28मा चाहिँ 4-4% चाहिँ बनाइदियो। किन? यो बढाएर के हुन्छ, मार्केटबाट धेरै पैसा जुन मार्केटमा जान सक्छ त्यो पैसा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा आउँछ है। किनकि पहिला 3% मात्र मेन्टेन गर्नु पर्थ्यो, अब 4% मेन्टेन गर्नु पर्यो भन्नाले यदि 1% पनि बढायो भने त्यो लगभग 50-60 अर्ब रुपैयाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा थन्किन्छ है। कुरा बुझ्नुभयो? यति डिफ्रेन्स आउँछ। 1% मात्र बढायो भने सबै ब्याङ्कको टोटल पैसाको 1% भयो नि त। त्यही भएर चाहिँ 1% बढायो भने लगभग 50-60 अर्ब रुपैयाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा थन्किन्छ, मार्केटमा जाँदैन होइन। र त्यही भएर मार्केटमा गएन त्यो पैसा, अब नेपाल राष्ट्र ब्याङ्कमा थन्केपछि सेयर मार्केटमा इन्भेस्ट गर्नको लागि पैसा भएन है। ओके, सिआरआर रेसियो भयो। अब त्यसपछि ब्याङ्क रेट यहाँ हेर्नुहोस् है, ब्याङ्क रेट होइन, अलि तल गएपछि ब्याङ्क रेट अहिले कति छ? यो 7.5% लेखेको छ, तर यो अस्ति जुन 15मा 2000, यहाँ हेर्नुहोस् है कहिलेको छ, यहाँ जुन 15 2023 भन्नाले 7.5% त्यो दिन भएको छ होइन। यो भर्खर अस्ति 2-3 महिना अगाडिको कुरा हो। त्यही भएर ब्याङ्क रेट अहिले कति छ? 7.5% भन्नाले नेपाल राष्ट्र ब्याङ्कसँग यदि तपाईँ कुनै पनि ब्याङ्कलाई पैसा लिनु छ भने 7.5% इन्ट्रेस्ट चार्ज गर्छ तिनीहरूले। पहिला यो कति थियो? पहिला नै 7.5% नै रहेछ होइन। ओके, यहाँ हेर्नुहोस् एसएलआर रेसियो है, यो कति छ? 7.5% नै छ। मलाई लाग्छ यो अपडेटेड छैन है, मलाई लाग्छ यो अपडेटेड छैन, त्यही भएर चाहिँ 7.5% आएको छ। अस्ति घटाएको थियो जस्तो लाग्यो मलाई है। ओके, जस यो रेटहरू तपाईँले नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा चाहिँ हेर्न सक्नुहुन्छ होइन। अब हेर्नुहोस् है, अब सबै कुरा बुझियो लगभग होइन। अब रिभर्स रेपो बुझियो रे। अब हेर्नुहोस् ready forward deal, bank receipt, SGL, PDO अफिसको कुरा गरौँ, योहरू अहिले डिस्कसन गर्छौँ है। अब यहाँ हेर्नुहोस्, अब स्क्याम 1992मा के भयो हेर्नुहोस् है। स्क्याम 1992मा म यहीँ लेखेको छ त्यहीँबाट चाहिँ भनिदिन्छु होइन, आफैले लेख्यो भने फेरि अब जस टाइम धेरै जान्छ। स्क्याम 1992मा के भयो भनेपछि है, हर्षद मेहताले एकदम गजब तरिकाले ब्याङ्किङको लुपहोल्सहरू पत्ता लगाएर आफ्नो फाइदाको लागि चाहिँ सेयर मार्केटमा पैसा लगायो होइन। हेर्नुहोस् पहिला के हुन्थ्यो, हरेक फ्राइडे या ब्याङ्करले के गर्छ, अब तपाईँहरूको दिमागमा एउटा क्वेसन आउनुपर्ने, सपोज यो सिआरआर रेसियो 4% छ, एसएलआर रेसियो 10% छ भनेपछि net demand and time liability त हरेक दिन चेन्ज भइरहेको हुन्छ, हो कि होइन? Net demand and time liability ब्याङ्कको लागि त एभ्री डे चेन्ज भएको हुन्छ नि त। सधैँ कसैले कसैले फिक्स डिपोजिट गर्न आएको हुन्छ, कसैले पैसा डिपोजिट गर्न आएको हुन्छ, कसैले निकाल्न आएको हुन्छ। त्यसो भए कुन दिनको 4% हाल्ने, कुन दिनको 10% हाल्ने, यो क्वेसन आउँछ कि नै? आउनु पर्ने हो होइन। कहिलेको होइन 4% हाल्ने 10% हाल्ने बुझ्यो, सिआरआर रेसियो रिजर्भमा हाल्ने होइन या एसएलआर रेसियो, तर कुन दिनको हाल्ने? एभ्री डे त यो चेन्ज हुन्छ। अब एभ्री डे त त्यसको मेन्टेन गर्न त गाह्रो हुन्छ नि त, हो कि होइन? एभ्री डे मेन्टेन गर्न त होइन, हिसाबै गर्न एभ्री डे गाह्रो हुन्छ। त्यसो भए एभ्री डे मेन्टेन गर्न त गाह्रो भयो। त्यसो भए कहिलेको हाल्ने, कहिलेको 4%, कहिलेको 10% र कति कति दिनमा चेन्ज गर्दै गर्ने, यो क्वेसन अराइज हुन्छ कि नै? सबैलाई मजा आइरहेछ नि, यो ब्याङ्किङको कुरा एकदम इन्ट्रेस्टिङ कुरा छ होइन। नर्मली यो कसैले बोरिङ पारामा लिइराख्नु भएको छ, एकदम इन्ट्रेस्टिङ कुरा छ यो होइन। जिज्ञासा बढाउँछ, तपाईँको फाइनेन्सियल लिटरेसी रेट बढाउँछ है। त्यही भएर चाहिँ ओके, एकदम ध्यान पुर्याएर सुन्नुहोस्, एकदम रमाइलो क्लास हुन्छ यो। ओके, अब हेर्नुहोस् कहिलेको कहिलेको ब्याङ्के, अब पहिलाको जमानामा इन्डियामा के हुन्थ्यो भनेपछि एभ्री फ्राइडे हर्षद मेहताको स्क्याममा के भएको छ त्यो बेलाको के हुन्थ्यो, त्यहाँ चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डिया छ होइन, आरबिआई छ। आरबिआईले के भन्थ्यो, एभ्री फ्राइडे ब्याङ्कहरूको every Friday net demand and time लाइबिलिटीको चाहिँ एसएलए रेसियो सपोज अब 10 जति पर्सेन्ट छ त्यति मेन्टेन गर्नु पर्यो, सिआरआर रेसियो मेन्टेन गर्नु पर्यो होइन। अब हामीले सिआरआर रेसियो त फिक्स भइहाल्यो होइन, त्यो क्यासमा मेन्टेन गर्नुपर्छ, त्यसमा फ्रड हुने कुनै चान्सै भएन। र नेपाललाई त्यो भन्नाले सेन्ट्रल ब्याङ्कमा मेन्टेन गर्नुपर्छ, क्यास नै गएर दिनुपर्छ, त्यसमा फ्रड हुने चान्स भएन होइन। फ्रड केमा हुने चान्स हुन्छ? ब्याङ्कले आफैमा राख्छ जुन सेक्युरिटिज, त्यसैमा त फ्रड हुने चान्स हुन्छ नि त, हो कि होइन? जुन कुरा आफैमा राख्नु छ होइन, अब बढी राख्यो कि कम राख्यो त्यो त अब रिजर्भ ब्याङ्कले त हेर्न त आउँदैन नि त, त्यही भएर त्यसमा फ्रड हुने चान्स बढी छ। त्यही भएर एसएलआरको कुरा मात्र गरौँ होइन। अब एभ्री फ्राइडे के हुन्थ्यो तपाईँको, every Friday net demand and time liability calculate गर्नुहोस् कति छ र त्यसको सिआरआर रेसियो 4% छुट्याइदिनुहोस् एसएलआर रेसियो 10% छुट्याइदिनुहोस्, होइन? अब मानौ इक्जाम्पलको लागि, हाम्रो इक्जाम्पलमा हामीले एसएलआर रेसियो 20% लिन्छौँ है, सजिलोको लागि 20% लिन्छौँ। जति पनि यो चेन्ज भइरहेको हुन्छ, होइन? नर्मली चाहिँ एसएलआर रेसियो अहिले इन्डियामा चाहिँ 18% छ जस्तो लाग्छ मलाई, होइन? इक्जाम्पलको लागि हामी 20% लिन्छौँ है, 20%। अब हेर्नुहोस् है, सपोज इक्जाम्पलको लागि फर्स्ट फ्राइडे, होइन, यो 2022 डिसेम्बर 5 तारिकको मानौ फर्स्ट फ्राइडे थियो इक्जाम्पलको लागि, होइन? टोटल ब्यालेन्स, यो एसबिआई ब्याङ्कको कुरा गरिरहेको छु, होइन? दुईटा ब्याङ्क इन्भल्भ छ स्क्याम 1992मा, एउटा एसबिआई एउटा पिएनबी है। यो एसबिआई ब्याङ्कको कुरा गरिरहेको छु मैले, होइन? सबैजना यस बुझिराख्नु भएको छ, होइन? कसैलाई के कुरा गरेको त लागेको छैन नि त, कसैलाई के कुरा गरेको लागेको छैन, होइन? ओके, बुझिराख्नु भएको छ। हेरौँ है, मानौ कुनै पनि मन्थको फर्स्ट फ्राइडे छ, मानौ कुनै पनि मन्थको फर्स्ट फ्राइडे छ र एसबिआई ब्याङ्कको कुरा गरिरहेछौँ हामीले। कुन पिक्चर हेरिरहेछौँ? एसबिआई ब्याङ्कलाई हेरिरहेको छौँ र फर्स्ट फ्राइडे छ मन्थको। भनेपछि फर्स्ट फ्राइडेमा total net demand and time liability भनेको 100 करोड आयो है। टोटल ब्यालेन्स 100 करोड आयो net demand and time liability. CRR ratio पनि मेन्टेन गर्यो, एसएलआर रेसियो मानौ 20% थियो भनेपछि कति मेन्टेन गर्नु पर्यो हामीले एसएलआर रेसियोमा? एसएलआर रेसियो सेक्युरिटिज कति मेन्टेन गर्नु पर्यो आफ्नै ब्याङ्कमा? 100 करोड net demand and time liability आएको थियो भनेपछि कति मेन्टेन गर्नु पर्यो? सेक्युरिटिज कतिको किनेर राख्नु पर्यो? 20%को, होइन, 20 करोडको किनेर राख्नु पर्यो। यस, होइन? अब किन्ने कहाँबाट? किन्ने कहाँबाट? आरबिआईको चाहिँ पिडिओ अफिस भनेर हुन्छ, होइन, पब्लिक डिपोजिटरी अफिस। यो डिपोजिटरी हो। जसरी हाम्रो सेयर मार्केटमा हामीले फर्स्ट क्लासमै के गर्यौँ, हाम्रो डिपोजिटरी सेयरहरू राख्ने भनेको सबै सिडिएससी क्लियरिङ लिमिटेड हो, होइन? त्यस्तै पिडिओ अफिस हुन्छ, यिनीहरूको चाहिँ सबै सेक्युरिटिज राख्ने रिजर्भ ब्याङ्क अफ इन्डियाको, होइन? हो, त्यहाँ गएर चाहिँ सेक्युरिटिज 20 करोडको किन्ने र 20 करोड क्यास तिरेर सेक्युरिटिज लिएर आउने है। ओके, अब त्यसपछि के हुन्छ एसबिआईको लेजरमा चाहिँ है, एसजिएल लेजरमा के हुन्छ? ल एसबिआईले चाहिँ 20 करोडको सेक्युरिटिज लगेको छ, त्यसको अकाउन्ट चाहिँ क्रेडिट गरिदिन्छ तिनीहरूले आफ्नो अकाउन्टमा है। अब हेर्नुहोस्, अब अर्को फ्राइडे आयो, त्यो फ्राइडे त 20 करोड हाल्यो, 20 करोडको सेक्युरिटिज लिएर गयो। अब मानौ एक हप्तापछि अर्को फ्राइडे आयो, अर्को फ्राइडेमा के भयो? Net demand and time liability भनेको 50 करोड मात्र भयो भन्नाले धेरै मान्छेले पैसा निकालेर गयो। कुरा बुझ्नुभयो? पहिला 100 करोड थियो अस्तिको फ्राइडे, अब 50 करोड मात्र भयो, धेरै मान्छेले पैसा निकालेर गयो। अब कति मेन्टेन गर्नु पर्यो एसएलआर रेसियो? अब कति मेन्टेन गर्नु पर्यो? एसएलआर रेसियो 20% नै छ भनेपछि 10 करोड मेन्टेन गर्नु पर्यो, होइन? यस, 10 करोड मेन्टेन गर्नु पर्यो, होइन? तर अलरेडी हामीसँग कति छ? अलरेडी हामीसँग कति छ? 20 करोड छ र अब 10 करोड मेन्टेन गर्नु पर्यो भनेपछि एक्स्ट्रा 10 करोड हामीले बेचिदिँदा हुन्छ कि नै? एक्स्ट्रा 10 करोड सेक्युरिटिज हामीले बेचिदिँदा भयो, त्यो त हामीले अरूलाई लोनमा दिन सक्छौँ नि त, हो कि होइन? यस, हुन्छ। त्यही भएर चाहिँ अब फेरि 10 करोडको सेक्युरिटिज लिने, आरबिआईमा जाने, पिडिओ अफिसमा, हामीलाई त अब यति 10 करोडको मात्र सेक्युरिटिज मेन्टेन गर्नु छ, यो चाहिँ तपाईँले सेक्युरिटिज फिर्ता गरिदिनुहोस्, होइन, हाम्रो 10 करोड दिनुहोस्, अनि 10 करोड लिएर आउँछौँ है। अब हेर्नुहोस् है, पिएनबीको केसमा हेरौँ है, यो एसबिआईको केस थियो, एसबिआईको बुझ्नुभयो। पिएनबीको केसमा हेरौँ, मानौ फर्स्ट फ्राइडे, होइन, फर्स्ट फ्राइडे एसबिआईमा 100 करोडको डिपोजिट थियो, होइन, त्यही भएर तिनीहरूले 20 करोडको सेक्युरिटिज राखेको थियो या किन्नु गयो, होइन। अब पिएनबीको केस हेर्दाखेरि पन्जाब नेसनल ब्याङ्क, पिएनबी ब्याङ्कको नाम हो, फुल फर्म हो पन्जाब नेसनल ब्याङ्क, एसबिआईको हो स्टेट ब्याङ्क अफ इन्डिया, होइन, दुवै नेसनल ब्याङ्क नै हो है, दुवै नेसनल ब्याङ्क नै हो र ठुलो ब्याङ्क हो इन्डियाको चाहिँ। ओके, यहाँ हेर्नुहोस्, फर्स्ट फ्राइडे चाहिँ पिएनबीमा चाहिँ पन्जाब नेसनल ब्याङ्कमा चाहिँ 50 करोडको net demand and time liability भएको थियो भनेपछि एसएलआर रेसियो 20% छ भने यसले कतिको सेक्युरिटिज किन्नु पर्यो? 10 करोडको, हो कि होइन? 50 करोडको total net demand and time liability छ भने यस 10 करोडको सेक्युरिटिज किन्नु पर्यो। अब मानौ सेकेन्ड फ्राइडे एक हप्ता पछि यसकोमा बढ्यो, net demand and time liability 100 करोडको भयो। जसरी एसबिआईमा 100बाट 50 भयो त्यसरी नै पिएनबीमा 50बाट 100 करोड भयो भनेपछि यसलाई त अझ 10 करोड एक्स्ट्रा चाहियो, एसएलआर रेसियो अझ 10 करोड एक्स्ट्रा चाहियो, अब त 20 करोड मेन्टेन गर्नु पर्यो, होइन? त्यही भएर 10 करोड त अब अझ किन्नु पर्यो यसले, होइन? 10 करोड योसँग अलरेडी छ, अब 10 करोडको अझ थप्नु पर्यो, हो कि होइन? त्यही भएर यसले के गर्छ, फेरि आरबिआईमा जान्छ, 10 करोडको सेक्युरिटिज लिएर आउँछ, होइन? 10 करोडको अझ चाहिएको थियो भने। अब हेर्नुहोस्, कुरा बुझ्नुभयो, ब्याङ्कहरूले के गरिरहेको थियो? नयाँ सेक्युरिटी चाहियो भने किन्न जाने आरबिआईमा र बेच्नु छ भने फेरि आरबिआईमा गएर चाहिँ बेच्नुपर्ने। र यो प्रोसेसमा टन्नै टाइम लाग्थ्यो। फिजिकली जानु पर्यो, होइन? यत्रो यत्रो सेक्युरिटिज लिएर आउनु पर्यो, पहिला हिसाब गर्नु पर्यो, त्यसपछि जानु र एकदम 10-15 दिन लाग्थ्यो यो प्रोसेसमा है। अब स्क्याम 1992मा भयो के? कम्प्युटरहरू त थिएन त्यो बेला, होइन? फिजिकल गरेर गरेर जानु पर्थ्यो र टन्नै टाइम लाग्थ्यो। त्यही भएर एसबिआई र पिएनबीले भन्छ, यार, धेरै टाइम लाग्ने रहेछ, यो सेक्युरिटिज किन्न र बेच्न जाने बेला चाहिँ धेरै टाइम लाग्ने रहेछ, कोही यस्तो होस्, होइन, जसले चाहिँ धेरै टाइम नलागोस्, एकैछिनमा सेक्युरिटिज किनबेच भइहालोस्, होइन, सर्टकट पाऊँ, होइन? हामीले पैसा पनि दिइरहेको छौँ, टाइम पनि वेस्ट भइरहेको छ, यसको लागि अलग्गै स्टाफ राखिरहेको छौँ। त्यही भएर चाहिँ यस्तो प्रोसेस होस् कि चाँडै हाम्रो काम भइहालोस्, होइन, यति झरझमेला नहोस्। त्यही भएर त्यो बेला एउटा ठुलो ब्याङ्क थियो, सिटी ब्याङ्क। यो भनेको इन्टरनेसनल ब्याङ्क थियो, फरेन ब्याङ्क थियो, होइन, सिटी ब्याङ्क भनेको। र किङ थियो त्यो बेला है, ब्याङ्कहरूको राजा थियो सिटी ब्याङ्क भनेको, किनकि फरेन ब्याङ्क थियो। इन्डियाको इकोनोमी त्यस्तो बुम थिएन, चलिरहेको थियो इन्डियाको इकोनोमी, तर त्यस्तो बुम थिएन, एकदमै राम्रो इकोनोमीले गरिरहेको थिएन है। त्यही भएर चाहिँ सिटी ब्याङ्क भनेको टन्नै पैसावाला ब्याङ्क भएपछि सबैलाई कन्ट्रोल गर्थ्यो है, सबैको डिसिजन कन्ट्रोल गर्थ्यो। त्यो सेन्ट्रल ब्याङ्कको पनि गभर्नरहरू हुन्थ्यो नि, तिनीहरूको पनि डिसिजन सिटी ब्याङ्कले कन्ट्रोल गर्थ्यो, होइन? यो गर्नुहोस् तपाईँहरू, यो गर्नुहोस् तपाईँहरू, किनकि सिटी ब्याङ्क गयो कि इन्डियाको अझ फाइनेन्सियल कन्डिसन विक हुन्थ्यो, होइन? कि त धेरै पैसा थियो यिनीहरूसँग, त्यही भएर सबैलाई अन्डर कन्ट्रोल, धेरै पावरफुल मान्छेहरू पनि थियो सिटी ब्याङ्कमा, होइन? त्यही भएर किङ थियो त्यो बेलाको है। र सबै यिनीहरूले के भन्छ, सिटी ब्याङ्कले आरबिआईलाई गएर, आरबिआई हेर्नुहोस् है, तपाईँहरूले धेरै दुःख नगर्नुहोस्, तपाईँहरूलाई दुःखमा हेरेर मलाई राम्रो लागेको छैन। तपाईँले के गर्नुहोस्, यदि कुनै पनि ब्याङ्कलाई सेक्युरिटी चाहिएको छ भने मनिर पठाइदिनुहोस्, सेक्युरिटी बेच्नु छ भने मनिर पठाइदिनुहोस्, होइन? र म सबैलाई चाँडो पनि गरिदिउँला, होइन, छिटो पनि गरिदिउँला र फेसिलिटिज वाइज पनि गरिदिउँला। त्यही भएर तपाईँलाई दुःख धेरै भयो है, झरझमेला धेरै भयो, तपाईँले धेरै टेन्सन लिनै नपर्ने, होइन? बरु हामीलाई अथोराइज गरिदिनुहोस्, होइन, सेक्युरिटिज किनबेच गर्ने र तपाईँको टन्नै सेक्युरिटी चाहिँ मैले किनेर राखिहाल्छु, सिटी ब्याङ्कले भन्यो। किनकि पैसा त टन्नै थियो, आरबिआईले पनि अब केही केही त दियो होला नि त त्यसको बदलामा। त्यही भएर आरबिआईले के भन्यो, ठिक छ, अब तपाईँहरूले ब्याङ्कहरूले रेडी फरवर्ड डिल गर्न सक्नुहुन्छ भनेपछि एउटा ब्याङ्कले अर्को ब्याङ्कसँग बेच्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, होइन? अर्को ब्याङ्कले अर्को ब्याङ्कसँग किन, यदि एसबिआईलाई किन्नु छ, होइन, र पिएनबीलाई बेच्नु छ भनेपछि एउटा बिचमा सिटी ब्याङ्कलाई इन्भल्भ गर्नुहोस्, होइन, एज ए ब्रोकर। जसरी हामीले टिएमएस एकाउन्टमा जाँदाखेरि त ब्रोकर थ्रु जानुपर्छ नि त, कुनै पनि सेयर किन्नको लागि, कुनै पनि सेयर बेच्नको लागि टिएमएस एकाउन्टबाट जानुपर्छ, ब्रोकरको एकाउन्टबाट हो। त्यसै गरी कुनै पनि ब्याङ्कलाई सेक्युरिटी चाहिएको छ, कुनै पनि ब्याङ्कलाई सेक्युरिटी बेच्नु छ भने सिटी ब्याङ्क थ्रु जानुहोस्, सिटी ब्याङ्कलाई कमिसन पे गर्नुहोस्, होइन, र तपाईँहरूले आफ्नो काम गर्नुहोस्, आरबिआईमा आउन जरुरी छैन है। त्यही भएर चाहिँ सिटी ब्याङ्कले अब कमिसन खान थाल्यो, होइन, र राम्रो कमिसन खान्थ्यो त्यसले, अलि धेरै कमिसन खान्थ्यो। त्यही हर्षद मेहता चम्किरहेको थियो उता सेयर मार्केटमा चाहिँ। हर्षद मेहता चाहिँ एकदमै अमिताभ बच्चन भएको थियो। सबैजना सुनिराख्नु भएको छ, इन्ट्रेस्टिङ लागिरहेको छ है कि ढलिसक्नु भयो कतिजना? राति पनि भइसक्यो, आजकल चिसो पनि बढेको छ, ढल्नु त भएको छैन है? ओके, यहाँ हेर्नुहोस् है। त्यसपछि हर्षद मेहता उता सेयर मार्केटमा चाहिँ राम्रो पोजिसन बनाएर बसेको थियो। अमिताभ बच्चन सँग कम्पेयर गर्न थाल्यो, त्यो मुभीमा होइन कि, हर्षद मेहतालाई चाहिँ स्टक मार्केटको चाहिँ अमिताभ बच्चन भन्न थाल्यो है। त्यसपछि हर्षद मेहता चाहिँ त्यागीसँग भेट भएछ एउटा पार्टीमा। त्यागी भनेको सिटी ब्याङ्कको जे होस् अब म्यानेजर जस्तो या सिइओ जस्तो हेरौँ न, होइन, सिइओ जस्तो एउटा ब्रोकर पनि थियो। सिटी ब्रोकर पनि मनी मार्केटमा चाहिँ सेक्युरिटिज एक्सचेन्ज गर्ने, त्यो सेयर मार्केटमा होइन। मनी मार्केट भनेको धेरै ठुलो मार्केट। सेयर मार्केटमा एक दिनमा मानौ 2 लाखको कारोबार हुन्थ्यो भने, इक्जाम्पलको लागि, होइन, इक्जाम्पलको लागि 2 लाखको कारोबार हुन्थ्यो भने सेयर मार्केटमा, यो सेक्युरिटिज मार्केटमा कतिको कारोबार हुन्थ्यो या मनी मार्केट अपरेसन भन्छ यसलाई, ब्याङ्किङको पैसा लेनदेनको, होइन, सेक्युरिटिज किन्ने बेच्ने, यसमा चाहिँ कतिको कारोबार हुन्थ्यो थाहा छ? यसमा 2 लाख हुन्छ भने यसमा 20 करोडको कारोबार हुन्थ्यो। त्यतिको डिफ्रेन्स थियो कि। यो केही पनि थिएन सेयर मार्केट। सेयर मार्केटको पैसा भनेको केही पनि थिएन।
यो भनेको समुद्र थियो मनी मार्केट अपरेसन भनेको, त्यही भएर यिनीहरूको भाउ पनि त्यस्तै थियो। हर्षद मेहता खुब म चम्किरहेको छु, मलाई Amitabh Bachchan of stock market भन्छ भनेर चाहिँ गयो इन्ट्रोडक्सन गर्न। तर यसले त्यागीले एकदम नराम्ररी हेपिदियो हर्षद मेहतालाई, बच्चाहरू होइन भनेर चाहिँ पुरै हेपिदियो। र हर्षद मेहता भनेको एकदम इगोइस्टिक मान्छे थियो होइन, एकदम दिमाग भएको तर एकदम इगोइस्टिक मान्छे थियो। नेपालमा पनि छ मनी मार्केट अपरेसन भनेको होइन, क्यापिटल मार्केट भन्छ नेपालमा चाहिँ यसलाई चाहिँ है, नेपालमा क्यापिटल मार्केट भन्छ। ओके, तर नेपालमा चाहिँ यस्तो कारोबार चाहिँ हुँदैन, तर पहिला हुन्थ्यो है। ओके, यस, नेपालमा क्यापिटल मार्केट भन्छ। ओके, अब यहाँ हेर्नुहोस् है। ओके, इगो क्लास भयो। त्यसपछि हर्षद मेहताले भन्यो यो मनी मार्केट अपरेसन भनेको के रहेछ म पनि बुझ्छु र अब म पनि एउटा नयाँ ब्रोकर भन्छु भनेर चाहिँ भनेछ, नयाँ ब्रोकर भनेछ। यो पनि मनी मार्केट अपरेसनको नयाँ ब्रोकर, स्टक मार्केटको ब्रोकर त छँदै थियो यो, त्यसपछि मनी मार्केट अपरेसनमा छिरेछ यो है। र जस ठुलो ठुलो क्लाइन्टहरूलाई मिलाएर लाइसेन्स पनि लिएछ र नयाँ ब्रोकर बनेछ यो है। त्यसपछि अब चाहिँ नयाँ ब्रोकर बनेपछि कन्ट्याक्ट्स पनि यसको बढाउनु पर्यो, त्यही भएर सबै ब्याङ्कमा गएर तपाईँहरूले मसँग कारोबार गर्नुहोस् होइन, सिटी ब्याङ्कले धेरै पैसा खाइरहेको छ तपाईँको, मसँग कारोबार गर्नुहोस्, तपाईँको ब्याङ्कको चार्जेस पनि, ब्रोकरेज चार्जेस पनि कम लिन्छु र तपाईँलाई ब्याङ्क रेन्ज पनि दिन्छु। ब्रोकरेज चार्जेस भनेको ब्याङ्कले दिने कमिसन, ब्याङ्क रेन्ज भनेको हर्षद मेहताले ब्याङ्कको म्यानेजरलाई दिने कमिसन। कुरा बुझ्नुभयो? भन्नाले कमिसन पनि ब्याङ्कको पनि खर्च कम भयो, माथिबाट ब्याङ्कको म्यानेजरले पनि पायो। कुरा बुझ्नुभयो? यस, तपाईँहरू त्यो म्यानेजर भएको भए गर्नुहुन्थ्यो कि नै? तपाईँहरू त्यो म्यानेजर भएको भए गर्नुहुन्थ्यो कि नै? गर्नुहुन्थ्यो? यस, गर्नुहुन्थ्यो होइन, एकदम होइन, फाइदा भइरहेछ नि त होइन। र ब्याङ्कलाई पनि कम कम तिर्नु परेको छ, आफूलाई पनि आइरहेको छ भनेपछि अब दुवैतिरबाट फाइदा। त्यही भएर र हर्षद मेहता एकदम दिमाग लगाउने मान्छे थियो होइन, बरु मलाई कमै आओस् तर बिजनेस चाहिँ म गर्न पाऊँ। र जेनरली सबै ब्याङ्कले चाहिँ, धेरै ब्याङ्कले होइन, मोस्ट अफ the ब्याङ्कले चाहिँ हर्षद मेहतासँग कारोबार गर्न थाल्यो, किनकि कस्ट यहाँ कम पर्थ्यो। र सिटी ब्याङ्क त्यसपछि डगमगाउन थाल्यो है, सिटी ब्याङ्कसँग डगमगाउन थाल्यो। 4 करोड पाएपछि गरिन्छ नि, ओके होइन, 4 करोड भन्दा पनि बढी पाउँथ्यो होइन जेनरली चाहिँ। अब त्यो बेला त अब कम हुन्थ्यो होला होइन, तर अहिलेको भ्यालुएसन गर्दाखेरि चाहिँ 4 करोडभन्दा पनि बढीको पाउँथ्यो होला है। त्यही भएर चाहिँ अब हर्षद मेहतासँग सबैले चाहिँ गर्न थाल्यो। र त्यसपछि के निस्क्यो, तपाईँले सेक्युरिटिज एसजिएल यताउता गर्नु पर्दैन। तपाईँले यदि पिएनबीलाई बेच्नु छ होइन र एसबिआईलाई सेक्युरिटिज किन्नु छ भनेपछि पिएनबीले के गर्छ, एउटा जाबो बिआर इस्यु गरिदिने। बिआर भनेको एउटा सर्टिफिकेट जस्तो हुन्छ र पिएनबीले भन्छ कि मैले यो सेक्युरिटिज एसबिआईको नाममा ट्रान्सफर गरिदिएँ है, भनेको ब्याङ्क रिसिप्ट है। ब्याङ्कले एउटा रिसिप्टमा चाहिँ ल एसबिआईको नाममा चाहिँ ट्रान्सफर गरिदिए भनेर चाहिँ एसबिआईलाई पठाइदिन्छ है। र एसबिआईको नाममा त्यहाँ बिआरमा एसबिआईको नाम देख्यो भने त्यो सेक्युरिटी चाहिँ एसबिआईको भइहाल्छ र सेक्युरिटी जहाँसुकै होस् है, पिएनबीकै नाममा त्यो ब्याङ्कमा भए पनि या त्यो पिडिओ अफिसमै भए पनि सेक्युरिटी चाहिँ ट्रान्सफर भयो भने त्यसको नाममा चाहिँ सेक्युरिटिज गइहाल्छ है। त्यही भएर सजिलो भयो, बिआर मात्र काम चल्छ है। अब हेर्नुहोस्, यसले चाहिँ सबैलाई जस मिलाइरहेको थियो बिस्तारै बिस्तारै होइन। अब यसले गर्न के थाल्यो थाहा छ? बिस्तारै बिस्तारै सबै ब्याङ्कहरूसँग, कोही पनि ब्याङ्कसँग कारोबार गर्थ्यो भने ब्याङ्कको म्यानेजरलाई सबैलाई पैसा खुवाएको थियो, सबैको म्यानेजरलाई के भन्थ्यो, म्यानेजर साहब होइन तपाईँलाई किन्नु छ भने मलाई पैसा दिनुहोस्, तर म सेक्युरिटिज एक हप्तापछि दिन्छु, एक हप्तापछि या 10 दिनपछि होइन। यसले सपोज मानौ पिएनबीलाई बेच्नु छ है, पिएनबीसँग बेच्नु छ भनेपछि सेक्युरिटिज आजै लिन्थ्यो होइन, पिएनबीसँग सेक्युरिटिज लिइहाल्थ्यो, तर पिएनबीलाई के भन्थ्यो, एक हप्ता पछि, 1 विक पछि चाहिँ म तपाईँलाई पैसा दिन्छु भनेपछि सेक्युरिटिज लियो, एक हप्ता पछि या 10 दिनको टाइम माग्यो है। अब हेर्नुहोस् है, जसलाई किन्नु छ, जो मान्छेलाई, जो ब्याङ्कलाई किन्नु छ, जुन ब्याङ्कलाई किन्नु छ त्यो ब्याङ्कलाई पैसा लिइहाल्थ्यो, पैसा पहिल्यै लिन्थ्यो, जुन बेला किन्नु छ त्यो बेला पैसा लिइहाल्थ्यो, पैसा लियो। र यसलाई के भन्थ्यो यो ब्याङ्कलाई, तपाईँलाई म 1 विक पछि सेक्युरिटिज दिन्छु या 10 दिनपछि सेक्युरिटिज दिन्छु भन्नाले योसँग के भयो त, यता यो म्यानेजरसँग पनि टाइम माग्यो र तिनीहरूले दिन्थ्यो, किनकि तिनीहरूलाई पनि बेनिफिट भइरहेको थियो। यताबाट योसँग पनि लिन्थ्यो हैन, र योसँग पनि टाइम माग्थ्यो, उताबाट त्योसँग पनि पैसा लिन्थ्यो हैन, र त्योसँग पनि टाइम माग्थ्यो। भनेपछि के भयो त यहाँ? भयो के? यहाँ के भयो थाहा छ? के भयो? घोटाला। घोटाला कसरी भयो? जुन 10 दिनको टाइम मागेको छ नि हैन, योसँग त पैसा लिइसकेको छ, मानौ 100 करोडको डिल छ भने योसँग त पैसा त लिइसकेको छ, तर यसलाई चाहिँ कहिले दिन्छ? 10 दिनपछि दिन्छ। यसलाई चाहिँ कहिले दिन्छ? 10 दिनपछि दिन्छ। भनेपछि र योसँग जुन सेक्युरिटी लिइसकेको छ त्यसले अर्को ब्याङ्कलाई दिन्छ हैन, र योसँग लिएको पैसा भन्नाले एउटा ब्याङ्कबाट थिएन, हजारौँ ब्याङ्कबाट यसरी चाहिँ कारोबार गरिरहेको थियो। र यो 10 दिनको टाइममा जुन पैसा आउँथ्यो, 10 डेज जुन यो डे मागेको थियो, यो पैसा चाहिँ के गर्थ्यो यसले? यो पैसा के गर्थ्यो? टाइममा पैसा दिएन अनि 1 डेजमा दिन्छ, 10 दिनभित्र पाएको पैसा इन्भेस्ट, यस हैन। बाँकी यो पैसा त यसको हातमा हुन्थ्यो, पैसा त यसको हातमा त आइसक्यो नि त, हो कि होइन? पैसा त यसको हातमा आइसक्यो हैन। यो त मनी मार्केटबाट पैसा आयो, हेर्नुहोस् है, ब्याङ्करबाट पैसा आयो, यसले के गर्थ्यो? यो पैसा यसको हातमा आयो। अब यसले के गर्थ्यो? आफ्नो स्टक ब्रोकरवाला एकाउन्टमा, स्टक ब्रोकरवाला एकाउन्टमा चाहिँ पैसा ट्रान्सफर गरिदिन्थ्यो, 100 करोड हैन, 100 करोड या जोसँग जति छ हैन, जसरी उधारो लिएको छ र टाइम लिएको छ, त्यो चाहिँ आफ्नो स्टक ब्रोकरको अकाउन्टमा ट्रान्सफर गर्थ्यो। र के गर्थ्यो यो पैसाले? के गर्थ्यो? हामीले के पढ्यौँ? जति धेरै तपाईँले कुनै पनि सेयर्समा पैसा लगाउनुहुन्छ त्यसको के बढ्छ? डिमान्ड बढ्दै जान्छ, डिमान्ड बढ्छ, सप्लाई घट्छ, प्राइस बढ्दै जान्छ, हो कि होइन? यही त गरेको नि त हैन। त्यही भएर यसले यो पैसा चाहिँ लिएर स्टक मार्केटमा लगाउँथ्यो है। र स्टक मार्केटमा एउटा एसिसी सिमेन्ट कम्पनीको सेयर्स यसले 200को सेयर्स हैन, यो एसिसीको, सरी, यो 200को सेयर्स थियो एसिसी कम्पनीको हैन। एसिसी कम्पनीको 200को चलिरहेको सेयर्स यसले 5-6 महिनाभित्र कति पुर्यायो थाहा छ? 5-6 महिनाभित्र कति पुर्यायो थाहा छ यसले एसिसी कम्पनीको सेयर्स? 1200 होइन, 1200 होइन, 9000। 200को सेयर्स 9000 पुर्याइदियो यसले 5-6 महिनामा। 200को सेयर्स कति पर्सेन्ट रिटर्न हो क्यालकुलेट गर्दै गर्नुहोस्, कति पर्सेन्ट रिटर्न हो यो? 4000 5000% रिटर्न हो यो है 5-6 महिनाभित्र। भनेपछि हर्षद मेहताले जहिले पनि विश्वास गरेको थियो कि हाम्रो इन्डियाको मार्केट भन्नाले तिनीहरूको इन्डियाको मार्केट चाहिँ जहिले पनि बुल हुन्छ, अहिले त केही छैन मार्केटमा, फ्युचर एकदमै बुल मार्केट छ भनेर चाहिँ त्यो प्रिडिक्ट गरेको थियो र त्यो रियालिटी भयो, त्यो ट्रुथ भयो हैन। त्यो पछि आएर अहिलेको मार्केट भनेको एकदम हाई मार्केट हो इन्डियाको हैन। ओके, त्यही भएर चाहिँ 9000 एकैचोटि 200को सेयर्स यसले 9000 पुग्याएको कसरी? जति पनि पैसा आउँथ्यो सब पैसा लगाउँदै गर्थ्यो हैन। 4000 4400%, 4400% रिटर्न भनेको हेर्नुहोस् त हैन। भनेपछि हामीले यहाँ लगाएको भए कति पुग्थ्यो होला हैन? हैन, हामीले लगाएको भए कति पुग्थ्यो होला हैन। त्यही भएर चाहिँ डेन्जर भयो हैन। कुनै पनि सेयर्सको जस्तै रद्दी पनि कम्पनी छ, एकदम वाहियात कम्पनी छ भने पनि, या कुनै कम्पनीले कामै गरेको छैन, खालि बिल्डिङ मात्र बनाइदिएको छ, नामको लागि बिल्डिङ बनाए, कम्पनी बन्द भइसक्यो, तर पनि त्यसको सेयर्सको प्राइस चाहिँ इन्भेस्ट गर्दा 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 बढाइदिन्थ्यो। र एकचोटि चाहिँ सुजिता दलालले के हेऱ्यो हैन, तिनीहरू आफ्नो रिसर्चमा गइरहेको थियो हैन, हर्षद मेहताले चाहिँ स्क्याम गरिरहेको छ यताउता। एकचोटि के पाएछ, एउटा कम्पनीमा तिनीहरू भिजिट गर्न गएछ है कम्पनीमा, यो कम्पनी पुरै बन्द थियो, केही कम्पनी थिएन, कम्पनी बन्द थियो हैन, तर यो कम्पनीको सेयरको प्राइस चाहिँ एकदम माथि गइरहेको थियो कि कम्पनीले पुरै बन्द थियो, गोडाउन जस्तो थियो, बन्द भइरहेको थियो, तर यसको सेयरको प्राइस चाहिँ माथि गइरहेको थियो है। ओके, फ्रड कम्पनी भने जस्तो पनि हुन्छ। त्यही भएर चाहिँ यिनीहरूले के गर्यो, फ्रड कम्पनीहरूमा पैसा लगाउने, कामै नलाग्ने कम्पनीमा पनि पैसा लगाएर डिमान्ड बढाइदिने, यदि लिस्टेड कम्पनी भइसकेको छ भने हैन। त्यही भएर चाहिँ पहिला धेरै हुन्थ्यो, जहिले जस्तै अहिले नेपालमा भइरहेको छ हैन। ओके, त्यही भएर चाहिँ र मान्छेहरूले के सोच्थ्यो थाहा छ, यो मान्छेले पैसा कहाँबाट ल्याइरहेको छ, कि त अब डनको पैसा होला, ब्ल्याक मनीहरू होला, कि त अब ड्रग्सको पैसा होला हैन, कि।
कि त माफियाहरूले यसलाई फन्डिङ गरिरहेको छ कि त टेरोरिस्टहरूले फन्डिङ गरिरहेको, तर सबैको अनुमान मात्र लाग्थ्यो, सबैको अनुमान लाग्थ्यो पक्कै यसलाई माफियाले दिइरहेको छ या डनहरूले दिइरहेको छ या टेरोरिस्टहरूले या ड्रग्स काण्डमा या कि त सिधै पिएमको हात छ यसको माथि, होइन, सिधै पिएमको हात छ यसको माथि भनेर चाहिँ सबैले सोच्दै गर्थ्यो, मनगढन्त कहानीहरू बनाउँथ्यो। तर योसँग पैसा कहाँबाट आइरहेको थियो त्यो कसैले थाहा पाएको थिएन है, कसैले थाहा पाएको थिएन कुन पैसा युज गरिरहेको थियो है, त्यो कसैले थाहा पाएको थिएन। र यसले मजाको दिमाग लगाएर चाहिँ सबैसँग टाइम मिलाएर चाहिँ राम्रो मार्केट बढाउँथ्यो जहिले पनि। र पछि चाहिँ के गर्थ्यो, मार्केट बढाउँथ्यो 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 र बढेको मार्केटमा चाहिँ सेयर्स सेल गर्थ्यो, टन्नै प्रफिट कमाउँथ्यो र पछि त्यो प्रफिट सबैलाई बाँड्थ्यो कि सबै मान्छेलाई, जोसँग पैसा उधारो लिएको छ ब्याङ्कहरूलाई केही दिनपछि दिन्छु भनेर सबैलाई फिर्ता गर्थ्यो, होइन। भनेपछि यो क्राइम आफै गरिरहेको थियो, क्राइम आफै लुकाइरहेको थियो, पैसा सबैको लिइरहेको थियो, होइन। त्यो पब्लिक यसको पैसा थिएन, पब्लिकको पैसा थियो यो जुन यसले युटिलाइज गरेको थियो, होइन। क्राइम गरिरहेको थियो, फेरि क्राइम आफैले लुका, पैसा पे ब्याक पनि त गरिरहेको थियो। नर्मल मान्छे भयो भने के सोध्छ, होइन, सबैले पैसा पे ब्याक पाइसक्यो त, पैसा लियो, केही दिनको टाइम माग्यो, फेरि फिर्ता गरिसक्यो त, यसमा क्राइम कहाँ भयो, हो कि होइन? यसमा क्राइम छ त कुनै पनि? सबैले पैसा पाइसक्यो त, चोरी गरेर त भागेको होइन यो, यसमा क्राइम छ त कतै? छैन पब्लिकको हिसाबले, होइन, तर ठुलो क्राइम हो यो, होइन। यसको आफ्नो पैसा चाहिँ थिएन, यसले चाहिँ चोरी गर्ने हिसाबले पैसा, पब्लिकको पैसा युटिलाइज गरेको हो नि त, होइन। त्यही भएर चाहिँ यो ठुलो क्राइम हो र यसरी नै स्क्याम छ यो, एकदम सही भन्नुभयो, यो स्क्याम हो है। र त्यही भएर चाहिँ सबैजना, होइन, योसँग चाहिँ सबैजना त्यो रिसाएको थियो। अब बेरिस मार्केटको टन्नै प्लेयरहरू थियो, त्यो सबै कहाँबाट यसले ल्याएको, सबैको मार्केट डामाडोल गरिसकेको थियो, यसले सबैलाई मार्केटमा छक्काइसकेको थियो, होइन, र एकदम टपमा पुगिसकेको थियो, छुन नसक्ने भइसकेको थियो। त्यही भएर सबैजना यसको पछाडि पर्यो, होइन। र पछाडि परेपछि पछि पछि यसले के गर्यो, फेक बिआरहरू इस्यु गर्न थाल्यो। भन्नाले कुनै पनि बिआर नै छैन, होइन, कसैलाई सेक्युरिटिज बेच्नु नै छैन, तर पनि यसले चाहिँ त्यो लोभमा चाहिँ मार्केट अझ बढाउनु छ भनेर चाहिँ यसले फेक बिआरहरू इस्यु गर्न थाल्यो। फेक बिआर भनेको कुनै पनि सेयर सेलै गर्नु छैन, तर बायरसँग पैसा लिएर चाहिँ ए सेल गर्ने मान्छे छ, म तपाईँलाई केही दिनमा चाहिँ सेयर्स दिइहाल्छु भनेर चाहिँ, जस्तै एसबिआईलाई बिआर चाहिएको थियो, होइन, 500 करोडको बिआर चाहिएको थियो। अब योसँग पैसा लियो है, हर्षद मेहताले पैसा लियो योसँग एसबिआईसँग 500 करोड, तर यसलाई पिएनबीले बिआर बेच्छ भनेर चाहिँ त्यो के अरे आश्वासन दिलायो, तर पिएनबीलाई सेयर्स बेच्नु नै थिएन, कुनै पनि सेक्युरिटिज बेच्नु नै थिएन, होइन, नो सेलिङ। त्यही भएर चाहिँ योसँग बिआर पनि भएन। भन्नाले जब बेच्ने मान्छे नै थिएन भने कहाँबाट किनेर ल्याओस्, होइन। त्यही भएर चाहिँ यसले 500 करोड लियो, सेयर मार्केटमा लगायो र जसले दिएको थियो त्यसलाई चाहिँ केही दिन चुप्न भन्यो, होइन, केही दिन चुप्न भन्यो, म तिमीहरूको पैसा फर्काइदिइहाल्छु भनेर। र त्यही बेला चाहिँ मार्केटमा स्ट्राइक भइदियो, मार्केटमा हल्ला फैलियो। सुजिता दलालले चाहिँ अब पुरै हर्षद मेहताले त यतिको स्क्याम गरेको छ भनेर चाहिँ त्यो स्क्याम गरेछ भनेर एक्ज्याक्ट थाहाको थिएन, एउटा बुलिस प्लेयरले गरेको छ भनेर चाहिँ यसरी आएको थियो। तर हर्षद मेहताले भन्यो ए मेरो नाममा चाहिँ न्युज आएको रहेछ, त्यसले आफै गएर त्यो दिदियो, होइन, इन्डाइरेक्ट वेमा भन्यो यस, होइन। तर त्यो बेला त्यो सुनेर मार्केट डाउन जान थाल्यो, होइन। नेगेटिभ स्क्याम मार्केटमा भइरहेको छ भने सेयर मार्केट त नेगेटिभ जान्छ, होइन, मार्केट नेगेटिभ जान थाल्यो। अब हर्षद मेहताको पैसा त सेयर मार्केटमा अड्केको बसेको थियो, जब सेयर मार्केट अझ बढ्छ त्यो बेला बेच्छु, तर यसको मार्केट त यो न्युज आएपछि सेयर मार्केट तल जान थाल्यो। सेयर मार्केट तल जान थालेपछि त यसको किनेको सेयर्सहरू जति थियो त्यसको सबको भ्यालु घट्यो नि त। सपोज मानौ 10 करोडमा किनेको सेयर्सहरू 8 करोड 7 करोड, होइन, 8 करोड 7 करोड हुन थाल्यो, त्यही भएर घाटामा बेच्नुपर्छ, होइन। र केही दिनपछि मार्केट नै बन्द भयो। भन्नाले यो दलालहरूले ब्रोकरहरूले चाहिँ सब मिलेर मार्केट नै बन्द गर्यो, होइन। यसको सेक्युरिटिज पनि सेल नगर्न दिउँ, होइन, कममा पनि सेल नगर्न दिउँ, मार्केटै नखोल्न दिने, होइन। जबसम्म यसलाई प्रब्लम पर्दैन तबसम्म मार्केटै नखोल्न दिने है। र केही दिनपछि अब मार्केट बन्द भयो, त्यसपछि यसले जसो तसो पिएमसँग मिलेर चाहिँ त्यहाँ भन्छ होइन, पिभी नरसिंह राव त्यो बेलाको पिएम थियो, त्योसँग मिलेर चाहिँ फर्कायो केही पैसाहरू चाहिँ, 400 समथिङ करोड चाहिँ फर्काएको थियो, केही करोड अझ पनि बाँकी थियो। तर मार्केट चाहिँ यसको सेयरको प्राइस चाहिँ डुबिसकेको थियो। र पछि त्यो जब स्क्याम निस्क्यो नि, सिबिआईको इन्भेस्टिगेसन आयो, आरबिआईले पनि यसमा चाहिँ एकदम कडा निगरानी राख्ने, यसको करेन्ट अकाउन्ट चेक गर्नुहोस् भनेर सिबिआईको इन्भेस्टिगेसन दियो होइन। सिबिआईलाई यसको इन्भेस्टिगेसन गर भनेर भन्यो र सिबिआईले इन्भेस्टिगेसन गरेपछि त एकदमै नराम्रो सिचुएसनमा पर्यो होइन। यदि सिरिज हेर्नु भएको छ भने कुनै पनि केसमा यदि सिबिआई होइन, सिबिआई आइहाल्यो भने यस्तो गर्छ नि होइन, बरु यो जिन्दगी नजिउने त्यो बनाइदिन्छ कि होइन, जिन्दगी नभएको भए ठिक हुन्थ्यो, त्यस्तो नर्क बनाइदिन्छ। सिरिजमा त केही पनि देखाएको छैन, झापड सापड या पिसाब फेरेर मुखमा त्यो टावल जस्तो पुछ्नको लागि दिने होइन, त्यो केही पनि होइन, एकदमै डेन्जरस सिचुएसनमा पुर्याइदिन्छ सिबिआईले है। त्यही भएर इन्भेस्टिगेसन पनि सुरु भयो र इन्भेस्टिगेसन सुरु गर्दाखेरि चाहिँ यसको करेन्ट अकाउन्टमा, हर्षद मेहताको करेन्ट अकाउन्टमा चाहिँ कहिले 100 करोडको ट्रान्जेक्सन, कहिले 50 करोडको ट्रान्जेक्सन, कहिले 200 करोडको ट्रान्जेक्सन एसबिआईको एकाउन्टमा, एसबिआईको करेन्ट एकाउन्टमा चाहिँ यति यतिको ट्रान्जेक्सन पर्सनल अकाउन्टमा। सिबिआई त छक्क पर्यो, एउटा कुनै पनि एउटा मान्छेको पर्सनल अकाउन्टमा यति ट्रान्जेक्सन हुन्छ त? यति ट्रान्जेक्सन एकचोटिमा, एक दुईचोटिमा यति यतिको ट्रान्जेक्सन हुन्छ? हुन्छ। र पहिला त अनलाइन त सिस्टम थिएन नि त, पहिला सबै बुकमा हुन्थ्यो होइन, त्यो लेखेको हुन्थ्यो। त्यो भएर त्यो हेर्दाखेरि यति यतिको यिनीहरू त छक्क पर्यो, को हो यो, पैसा कहाँबाट आइरहेछ यसलाई होइन। त्यही भएर सोच्न थाल्यो र पछि पछि चाहिँ यसको स्क्याम चाहिँ टोटल जोड्दाखेरि चाहिँ त्यो बेलाको जमानाको 5000 करोडको स्क्याम थियो। त्यो बेलाको जमानाको 5000 करोडको स्क्याम भन्नाले सबै ब्याङ्कहरू जोडेर जति पैसा यसले यताउता गरिरहेको थियो त्यो 5000 करोडको स्क्याम थियो होइन। र नराम्ररी फसियो यसलाई, र बिचमा छुट्यो पनि, फेरि जेल भयो, र फेरि जेल भएपछि आफ्नै साथीले धोका दिएर चाहिँ फेरि जेल भयो। र पछि चाहिँ अब म फस्छु भने सबैलाई फसाउँछु भनेर चाहिँ यसले चाहिँ अब जेलबाटै भनेको थियो कि त मलाई निकाल तिमीहरू, नत्र म फस्यो भने सबैलाई फसाउँछु भनेर भनेको थियो। र पछि चाहिँ यो जेलमै अब हार्ट एट्याक आयो, हार्ट एट्याक आयो कि कसैले अब केही गर्यो होइन, त्यो कुरा अहिलेसम्म अब क्लियर छैन। जस हार्ट एट्याक आएर मर्यो भनेर त्यो न्युज आएको छ होइन। र त्यहीँ चाहिँ यसको लाइफ चाहिँ पुरै सखाप भइहाल्यो, सबैजना पछि पर्यो होइन, सिबिआई पनि र सुजिता दलाल भयो, र त्यसपछि के अरे आरबिआई भयो, ब्रोकरहरू भयो, त्यसपछि मनी मार्केटको ब्रोकरहरू भयो, सिटी ब्याङ्क भयो, जति पनि मान्छे थियो होइन। पछि पछि त सुरु सुरुमा यसले चाहिँ जति पनि हिन्ट दिन्थ्यो होइन, त्यो सबै इन्साइडर ट्रेडिङ गरेर यताउता हिन्ट गरेर चाहिँ राम्रो पैसा गरिबहरूलाई चाहिँ हिन्ट दिन्थ्यो र गरिबहरूको हिरो थियो यो, र गरिबहरूलाई हिन्ट दिएर राम्रो पैसा कमाउन लाग्थ्यो। तर पछि पछि यसको आफ्नै सेयर्स डुबेपछि त होइन, यसले जति भन्थ्यो जुन सेयर्समा लगाउने त्यो सेयर्समा लगाउँथ्यो, मान्छेहरूले राम्रो पैसा कमाउँथ्यो किनकि यसले पनि कमाइरहेको थियो। पछि यो आफै पनि डुब्यो र पब्लिकहरूलाई जति पैसा लगाएको भन्न थियो यसको सेयर्सहरू नै डुबेपछि त पब्लिकहरू पनि डुब्ने नै भयो होइन। त्यही भएर पब्लिकहरूले पनि थुथु गर्न थाल्यो, पुतलाहरू जलाउन थाल्यो र एकदम जे होस् त्यस्तो सिचुएसन आयो होइन। र लास्टमा एउटा एकदम राम्रो गीत छ स्क्याम 1992मा चाहिँ, मत कर काया से समथिङ भनेर छ होइन। जस मैले त्यो गीत बिर्सेँ तर एकदम राम्रो गीत छ। त्यसले के भनेको छ, पन्जाबी गीत छ त्यो, लिरिक्स चाहिँ त्यसले के भनेको छ भने जिन्दगीमा इगो चाहिँ कहिले पनि गर्नु हुँदैन होइन। इगो भनेको अब जिन्दगी धुवाँ जस्तै उड्न सक्छ के होइन, कहिले पनि त्यो ठेकान छैन, एकैचोटि धुवाँ जस्तै जिन्दगी आज छ भोलि छैन। त्यही भएर इगो गरेर जिन्दगी बर्बाद मात्र हुने हो होइन। त्यही भएर चाहिँ कुरा बुझ्नुभयो, आजको कुरा यहीँ सकौँ होइन। एकदम दामी छ सिरिज भनेको र एकदम राम्रो नलेज पाउँछ है। यस ग्रोमोर भनेर यिनीहरूको कम्पनीको नाम थियो। जस यो कुरा बुझ्नुभयो ब्याङ्किङको। र एउटा कुरा हेर्नुहोस् है, लुपहोल्स के थियो भनेपछि यो आरबिआईले के भनेको थियो, यदि कुनै पनि ब्याङ्कले, एउटा लुपहोल के थियो भनेपछि कुनै पनि ब्याङ्कले यदि अरू ब्याङ्कसँग बिआर लिइरहेको छ भने त्यो ब्याङ्कको नाममा, जस्तै पिएनबीले हैन एसबिआईको नामबाट, एसबिआईबाट बिआर किनिरहेको छ भने यसले चेक चाहिँ कसको नाममा राख्नुपर्ने, एसबिआईको नाममा हाल्नुपर्ने हैन। चेक चाहिँ एसबिआईको नाममा लेख्नुपर्ने, चेकमा एसबिआईको नाम लेख्नुपर्ने। तर पिएनबीबाट हर्षद मेहताले के गराउँथ्यो थाहा छ? हर्षद मेहताको नाममा चेक हुनु पर्यो भनेर यसले गराउँथ्यो है, जुन कि टोटली फ्रड थियो हैन, त्यसै गर्न मिल्थेन। ओके, आफ्नो अकाउन्टमा चाहिँ कुनै पनि यसरी चाहिँ गर्न मिल्थेन, ब्रोकरको नाममा चाहिँ कुनै पनि चेक काट्न मिल्थेन। र यसले चाहिँ म्यानेजरलाई चाहिँ पैसा दिएर आफ्नै नाममा चेक काट्न लगाउँथ्यो र केही दिनको टाइम माग्थ्यो र सबै त्यो पैसा चाहिँ सेयर मार्केटमा लगाउँथ्यो है, किनकि दुबईको ब्रोकर थियो, यताबाट पैसा लिन्थ्यो, त्यता पैसा लगाउँथ्यो र त्यहाँको पैसा बढाउँथ्यो है, सेयरको पैसा। एसएलआर रेसियोको 86 देखि, एसएलआर को 86 देखि भनिदिनु भन्नाले एसएलआर रेसियो अघि सुरुमा जुन गरेको, जुन अघि सुरुमा हामीले गरेको ओके, यहाँ हेर्नुहोस् है, जस्तै कुनै पनि ब्याङ्कसँग मैले के भने सुरुमा, कुनै पनि ब्याङ्कसँग सपोज टोटल क्यास, आजै क्यास हैन, मैले एकचोटि फेरि बुझ्नुहोस् सबैजना है, सबैजनाले हेर्नुहोस्, एकदम राम्रो कुरा छ यो है, र कसैले थाहा नपाएको कुरा हुन्छ धेरै जसो चाहिँ। पक्नु सेयर मेटिहाल्छ, त्यसपछि गरौँ। यहाँ हेर्नुहोस्, Net demand and time liability बुझ्नुभयो, एनडिटिएल बुझ्नुभयो, net demand and time liability. Net demand and time liability बुझ्नुभयो? ओके, यहाँ हेर्नुहोस्, जस्तै net demand and time liability भनेको मानव कुनै पनि सबै पब्लिकको डिपोजिट हैन, यो भनेको डिपोजिट त हो नि, डिपोजिट 100 करोड आएको छ कुनै पनि ब्याङ्कसँग है, मानव ए ब्याङ्क छ, यो ब्याङ्कको नाम ए हो है, यो ब्याङ्कको नाम ए हो र योसँग टोटल पब्लिक डिपोजिट चाहिँ 100 करोड आएको छ है। भनेपछि यो 100 करोडमा CRR ratio, cash reserve ratio 4% maintain गर्नु पर्यो। इक्जाम्पल अहिले अघि हामीले नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट खोलेर हेर्दाखेरि 4% थियो नि त हैन। र एसएलआर रेसियो भनेको क्यास रिजर्भ रेसियो भनेको क्यासमा मेन्टेन गर्ने, त्यो क्यास लिएर नेपाल राष्ट्र ब्याङ्कको चाहिँ खातामा हालिदिने है। ओके, यो क्यास रिजर्भ रेसियो भयो। र एसएलआर रेसियो भनेको स्ट्याटुटरी लिक्विडिटी रेसियो, सेक्युरिटिजमा मेन्टेन गर्ने या गोल्डमा राख्ने हैन। सपोज यो 8% छ भने यो 8 करोड, सपोज 100 करोडको 4% कति भयो, 4 करोड, यो क्यासमा हाल्ने है नेपाल राष्ट्र ब्याङ्कमा। र बाँकी यो एसएलआर रेसियो 8% छ भने यो 8%को चाहिँ 8 करोड भयो, यो 8 करोडको गोल्ड या कुनै सेक्युरिटिज है लिएर चाहिँ आफ्नै एकाउन्टमा आफ्नै ब्याङ्कमा हाल्दा पनि हुन्छ है, 8 करोडको सेक्युरिटिज। भनेपछि सिआरआर रेसियो, एसएलआर रेसियो यो रिजर्भ रेसियो हो दुवै। यो 14% हैन, यहाँ अहिलेको केसमा त 12% भयो हैन, मैले घटाइदिएको थिएँ है, 12% भयो। यो 12% चाहिँ रिजर्भ भयो भन्नाले यो खर्च गर्न मिल्दैन, यो ब्याङ्कले चाहिँ अरूलाई लोनमा दिन मिल्दैन है। यो कुन कुन टाइममा हाल्ने हो? एभ्री फ्राइडे, जस्तै स्क्याम 1992 मा कहिले थियो? एभ्री फ्राइडे हैन, यही कुरा त हामीले डिस्कस गरेको हैन। स्क्याम 1992 मा चाहिँ एभ्री फ्राइडे थियो हैन, एभ्री फ्राइडे चाहिँ टोटल क्यालकुलेट गर्ने र त्यसको जति आउँछ त्यो अनुसार चाहिँ हरेक विक हैन, हरेक विक चाहिँ चेन्ज गर्दै जाने हैन, बढेको छ भने बढाउने, घटेको छ भने घटाउने है। सेक्युरिटिज मेन्टेन गर्नुपर्छ है। अब यहाँ चाहिँ यही कुरा त सोध्नु भएको हैन कि यो कुरा क्लियर थियो, अर्को कुरा सोध्नु भएको? मलाई यही कुरा सोधे जस्तो लाग्यो। यही कुरा सोध्नु भएको कि अर्को कुरा सोध्नु भयो? म अगाडि बढाउँछु यही कुरा थियो भने। ए बुझ्नुभयो? ए ओके ओके ठिक छ, ओके बुझ्नुभयो हैन।
ओके, ठिक छ। बाँकी आजको क्लास त्यसो भए यहीँ सकौँ। कस्तो थियो आजको क्लास चाहिँ? आजको क्लास चाहिँ कस्तो थियो? धेरै कुरा सिक्नुभयो कि ठिकै थियो हैन? आजको क्लास चाहिँ धेरै राम्रो थियो हैन? जस धेरै कुरा जान्नुभयो, धेरै कुरा जस हैन, गुड थियो। यदि राम्ररी बुझ्नु भएको छ भने धेरै कुरा जान्नुहुन्छ। अब न्युजहरू तपाईँले ब्याङ्किङको सर्कुलर, मोनिटरी पोलिसीहरू पढ्नुभयो भने यही रेटहरूको कुरा हुन्छ। रेट बढायो, यो रेट घटायो, repo rate, reverse repo, bank rate यताउता। अब कुनै पनि ब्याङ्कको कुराहरू आयो भने सेयर मार्केटमा सबै न्युजहरू पढ्न सजिलो हुन्छ तपाईँहरूलाई हैन? नत्र टर्महरू नै थाहा हुँदैन, यो टर्म भनेको के हो, यो टर्म भनेको के हो। आजको मार्केटको कुरा गरौँ। यस, आज मार्केटको कुरा गरौँ। रेफुल ब्रदर, स्क्याम 1992 जस्तै इन्ट्रेस्टिङ। यस, आजको मार्केटमा चाहिँ मार्केटमा खास पब्लिकको एक्सपेक्टेसन के थियो हैन? मेरो अनुसार चाहिँ यसरी हेऱ्यो भने चाहिँ मार्केटमा नेगेटिभ कुनै पनि त्यो लिमिट जुन 12 करोडको लिमिट बढेको छ नि हैन, त्यो 15 करोडसम्म पुर्यायो। त्यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो हिसाबले चाहिँ ल मार्केटमा मान्छेको एक्सपेक्टेसन के थियो, 12 करोडको लिमिट नै हटाइदिन्छ हैन। एक्सपेक्टेसन त्यो थियो, 12 करोडको लिमिट नै हटाइदिन्छ। तर मैले धेरै पहिलादेखि नै भनिरहेको थिएँ हैन, 20 करोड या 22 करोड गर्ला भनेर चाहिँ मैले भनेको थिएँ। तपाईँहरूले सुन्नुभयो होला हैन, या याद छ भने मैले लाइभमा पनि भनेको थिएँ या हाम्रो क्लासमा पनि भनेको थिएँ, मार्केटमा लिमिट बढाए पनि 20 करोड 22 करोडको गर्छ, पुरै लिमिट हटाउने त कुनै पनि चान्स नै छैन हैन। किनकि धेरै पहिलादेखि नेपाल राष्ट्र ब्याङ्कले त्यो भनिरहेको थियो कि यो लिमिट चाहिँ हामीले हटाउँदैनौँ हैन, यति सजिलो चाहिँ हटाउँदैनौँ। र त्यही गर्यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्यो, 20 करोडसम्म पनि ल्याएन, 15 करोडसम्म ल्याइदियो भन्नाले हल्का बढायो लिमिट है, 3 करोडको लिमिट मात्र बढायो लगानीकर्तालाई एउटा मान्छेको लागि हैन, र बाँकी संस्थागत लगानीकर्तालाई चाहिँ 20 करोडसम्म पुर्यायो। के को लिमिट आदित्य ब्रदरले भन्नुभयो, सेयर्स धित्तो हाल्ने, मार्जिन लेन्डिङ है। र मार्जिन लेन्डिङको कुरा हामी भोलि गर्छौँ, त्यो बेला चाहिँ मजाले बुझ्नुहुन्छ है यो लिमिट के हो भनेर चाहिँ। त्यही भएर चाहिँ मैले अहिलेसम्म चाहिँ त्यो डिस्कस नगरेको 12 करोड 4 करोड हैन। भोलिको क्लासमा एकदम मजाले बुझ्नुहुन्छ मार्जिन लेन्डिङ के हो, मोनिटरी पोलिसी के हो है। त्यही भएर चाहिँ भोलिसम्म कुर्नुहोस्, भोलिको क्लासमा यो लिमिट के हो, 4 करोडको, 12 करोडको, 15 करोडको, 20 करोडको सबै मजाले बुझ्नुहुन्छ। त्यही भएर भोलि डिस्कस गरौँ यो कुरा, भोलि नै टपिक छ है। ओके ठिक छ, भोलि नै कुरा गरौँ त्यसो भए हैन। भोलिको क्लासमा मोनिटरी पोलिसीको र मार्जिन लेन्डिङको कुरा आउँछ है, र त्यसैमा डिस्कस गर्छ। ओके, अहिले टिकटकमा लाइभ आउन छोडेको किन भनेपछि टाइम हुँदैन हैन, बेलुका तपाईँहरूसँग एक्सप्लेन गर्नु पर्यो, बिहान फेरि बिहानको ब्याच हुन्छ र बिचमा चाहिँ, तर कहिले कहिले म आउँछु बिचमा, कहिले कहिले चाहिँ आउँछु इनकेस धेरै टाइम भयो भने चाहिँ। तर जेनरली चाहिँ र अरू म भिडियोको लागि पनि रिसर्च गरिरहेको छु, त्यही भएर जुन बेला क्लास हुँदैन त्यो बेला म फ्री हुन्छु हैन, र क्लास भएको बेला आफैलाई पनि हेर्नुपर्छ न्युजहरू र क्लासमा के पढाउने त्यो पनि हेर्नुपर्छ हैन। र किनकि अब यत्रो एक्सपेक्टेसन लिएर तपाईँहरूले आउनु भएको छ, मैले त अब फेरि त्यो अनुसारको त मेहनत त मैले पनि गर्नुपर्छ नि त, हो कि होइन? र के पढाउने के नपढाउने त्यो जहिले म सोचेर लेखेर हैन त्यो आउँछु कि तपाईँलाई कति राम्रो त्यो पाओस्, मैले दिन सकौँ हैन, मैले जति दिन सक्ने गरी। त्यही भएर चाहिँ टिकटकमा लाइभमा चाहिँ अहिले टाइम नभएर चाहिँ आउँदिनँ हैन, र पछि पछि टाइम भयो भने आउँछु। ओके है, ओके, गुड नाइट एभ्रिबडी है। आजको क्लास यहीँ सकाम है त। ओके, हस्, good night. Price inflation,